सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार सबैजनालाई, फेरि पनि एक्सट्रिम प्रेजेन्ट गोल गफ सोमा स्वागत गर्दछु। र यो सो हरेक साँझ 7 बजे नेपाल नेटवर्क टेलिभिजनमा हामी प्रत्यक्ष प्रसारण हुनेछौँ। र त्यसै गरी सिटी स्पोर्ट्स नेटवर्क खेल दृश्य गोल गफ क्रिकफुट नेपालमा पनि हामी प्रशस्त आउने नै छौँ। र आज फेरि पनि डिबेटमा हाम्रो सिद्धार्थ, फ्यान फेभरेट सिद्धार्थ, र यता हुनुहुन्छ प्रकाशजी हुनुहुन्छ।
प्रकाश।
र उहाँहरूलाई म हिजोको गेमको बारेमा क्वेसन गर्न चाहेँ। अर्जेन्टिना भर्सेस इजिप्ट, त्यो गेमलाई तपाईँले कसरी हेर्नुभयो सिद्धार्थजी?
अब ओभरअल नै गेम हेर्ने भने इजिप्टले राम्रो खेलेको हो। मैले त अब अलिकति उनी गरे प्रिडिक्सनै गरेको थिएँ, अब यति मेसी चलेन भने 2 हुन्छ, यति चल्यो भने 0 नै हुन्छ भनेको थिएँ। अब त्यति बेला मेसी चलिदियो, त्यसको ठ्याक्कै उल्टो पनि भयो, 3-2 नै भयो। तर यस्तो गेम चाहिँ ओभरअल्ली नै इजिप्टले जे होस् मन जित्यो। एउटा उमा 75 मिनटसम्म त एकदम ऱ्याखराखी नै भएको थियो, अलिकति टिमलाई त पुरै गाह्रो नै भएको थियो गोल आउनलाई। अब मेसी जहाँ छ त्यहाँ त अब म्याजिकल फुटहरू त देखिन सक्छौँ नि त हामीले। अब त्यत्रो त्यो डिबक्सभित्रतिर त धेरै बल चलाएर जे होस् पासहरू निकालेर गोल हानी हो। तर ओभरअल्ली नै अब गेम हेर्ने भने त एउटाले मन जित्छ भने एउटाले अफकोर्स गेम जितेको हो। अब अर्जेन्टिनाले चाहिँ गेम जित्यो, खुसी छु त्यसमा। तर अब आफूले लिएको टिमले हार्यो, त्यो कुरामा चाहिँ एकदमै दुःखी छु। तर अर्कोचोटि चाहिँ बलियो भएर आउनेछौँ हामी इजिप्ट टिम।
सो मेस्सीको पर्फर्मेन्सको कुरा गर्नुभयो तपाईँले, मेस्सीको ओभरअल पर्फर्मेन्स चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, यस्तो मेसीको मात्र ओभरअल पर्फर्मेन्स त्यहाँ राम्रो भन्दा पनि ओभर टिमकै राम्रो थियो, किनकि इक्वलाइजर गोलहरू पनि मेसीको पासबाटै आयो, यतिको अपोनेन्ट उसको आफ्नै उबाट मिडबाटै आएको पासहरू एकदम राम्रो थियो। 75 मिनटसम्म त अट्याकिङै थियो मेसी, अर्जेन्टिना त एकदमै अट्याकिङमै थियो। तर ओभरअल्ली नै अब मेसीको पर्फर्मेन्स चाहिँ सायद अब अर्को गेमतिर पनि देख्न पाउँला यस्तै खालको। तर अहिलेसम्म देखिएको छ, अहिलेसम्म मेसीकै गेम देखिएको छ नि त। तर अब ओभरअल्ली भन्न सकिन्छ हामीले राम्रो खेल्यो, धेरै राम्रो खेल्यो, कमब्याक त धेरै राम्रो आयो।
अरू टिमहरूबाट पनि मेस्सी मात्र चलेको भन्ने थियो अरू टुर्नामेन्टहरूमा, र हिजोको गेममा चाहिँ अरू प्लेयरहरूले पनि राम्रो पर्फर्मेन्स गरिरहनु भएको थियो।
हजुर, ओभरअल्ली नै मेसी मात्र होइन अरू पनि चल्यो। मैले त्यो पनि कुरा राखेँ तपाईँलाई। मेसी अब यस्तो फेरि अब मेसी चलेन भने चाहिँ फेरि गाह्रो पनि छ टिममा, किनकि पास निकाल्ने उसैले हो। अब ऊबाटै धेरै कुरा बिग्रियो भने त अब प्लेमेकरै बिग्रियो भने त अब ओभरली गेमै बिग्रिन्छ। तर एकछिनसम्म सेलाएको थियो अर्जेन्टिना, तर पछि त अब ब्याकफुट आयो।
कमब्याक
तर फेरि अब टिम बलियो भन्न पनि मिल्दैन, अब टिम लुजेस भन्न पनि अलिकति भनौँ न लुज टिम पऱ्यो भन्न पनि मिल्दैन, किनकि लुज भएको भए त अगाडि नै डोमिनेट गरेर जित्नुभएको थियो अर्जेन्टिना। तर 2-0ले अगाडि लिड हानेपछि त अब अलिकति बलियो टिम हो। तर मैले हिजो पनि भनेको थिएँ, अब अर्जेन्टिनाको हेड टु वाइज हेर्ने हो भने इजिप्ट धेरै पछाडि छ अर्जेन्टिनाभन्दा, किनकि डिफेन्डिङ च्याम्पियन भएपछि फर्स्टको टिम त अब फर्स्ट टिम बाहेक अरू सबै उनी देखिन्छ। तर ओभरअल्ली नै अब डिफेन्स चाहिँ अलिकति इजिप्टको एक्सपिरियन्स नभएको कारणले 3 गोल खान चुक्यो। गेम चाहिँ राम्रै थियो ओभरअल्ली।
तपाईँ प्रकार
यता
गेम हेर्दा चाहिँ हिजो फर्स्ट हाफ अनि 70 मिनटसम्म चाहिँ हामीले देख्यौँ इजिप्टले जुन प्रकारले अट्याक गरिरहेको थियो, त्यसै गरी डिफेन्समा पनि उनीहरू कम्प्याक्ट भएर खेलिरहेको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको जुन त्यो अट्याकमा त्यो हाई प्रेस थियो, त्यो कारणले गर्दाखेरि अर्जेन्टिना चाहिँ ट्रान्जिसनमा खुल्यो। त्यही भएर 2 गोल पनि खान पुग्यो, अर्ली 2 गोल खान पुग्यो। त्यसपछि चाहिँ अलमोस्ट गेम अब डन जस्तै लागिरहेको थियो। अब मेसीको पनि लास्ट डान्स, अब लास्ट गेम यही नै भयो जस्तो लागिरहेको थियो। तर त्यसपछि हामीले सधैँ चाहिँ देख्यौँ पिचमा अब मेसी स्टेप अप गरे, त्यसपछि उनले टिमलाई क्यारी गरे भनौँ न, त्यहाँबाट एक असिस्ट एक गोल सहित, र त्यसपछि अर्जेन्टिनाले राम्रो कमब्याक गर्यो। तर जुन प्रकारको गेम 70 मिनटसम्म अर्जेन्टिनाले खेलेको थियो, त्यो हेर्दा चाहिँ म एज अ अर्जेन्टिना फ्यान पनि अब वर्ल्ड कप नै जित्छ भनेर चाहिँ भन्न सक्दिनँ, किनभने जुन प्रकारले उनीहरू डिफेन्सिभली खुलिरहेको छ, त्यसै गरी हामी हेर्छौँ भने अर्जेन्टिना पछिल्ला केही गेमहरूदेखि, पछिल्ला केही भन्दा पनि यो वर्ल्ड कपभरि नै मेस्सीमा ओभर डिपेन्डेन्स भइरहेको छ र मेस्सीले नै क्यारी गरेर अहिलेसम्म अर्जेन्टिना लगिरहेको भएर चाहिँ अब वर्ल्ड कप नै जित्छ भनेर चाहिँ कन्टेन्डर चाहिँ भन्दिनँ म।
तर जुन तरिकाले 70 मिनटपछि जुन हामीले त्यो मेन्टालिटी देख्यौँ, एउटा नेभर गिभ अप टाइपको, त्यो चाहिँ एकदमै राम्रो लाग्यो हिजोको गेममा चाहिँ।
अब यसमा मैले
सो मेसीको पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ मेसीले अर्ली पेनाल्टी पनि पाएका थिए र उनले पेनाल्टी मिस पनि गर्न पुगे। त्यसपछि एउटा सामान्य खेलाडीको रूपमा हेर्नु पर्दाखेरि चाहिँ जब पेनाल्टी मिस गर्नुहुन्छ तपाईँ, त्यसपछि तपाईँलाई मेन्टल प्रेसर हुन्छ। अब तपाईँको कारणले तपाईँको टिम डाउन छ, त्यसपछि तपाईँको टिम हार्न सक्छ अल्टिमेटली भन्ने हुन्छ। त्यसै गरी मेसीले पनि पछि पोस्ट म्याच कन्फरेन्समा भन्छन् उनले पनि, म पेनाल्टी मिस गरेपछि फ्रस्ट्रेट थिएँ र गेममा पनि हामीले देखिरहेका थियौँ मेसीबाट टचहरू भइरहेको थिएन, उनले बेला बेला डिस्पोजेस्ड भइरहेको थिए, पोजिसन लस्ट गरिरहेका थिए, उनी सेन्ट्रल एरियाबाट मिडफिल्डतर्फ सिफ्ट हुँदै थिए, क्याम खेले। त्यसपछि जब उनी राइट विङ्गरतिर सिफ्ट भयो त्यसपछि उनले क्रसहरू बक्समा क्रसहरू पटक पटक ट्राई गरे, त्यसपछि बल्ल गोल निस्क्यो। र यो चाहिँ मेसी ब्रिलियन्स हो, यो हामीले 2 डिकेट्सदेखि देखिरहेको कुरा नै हो। हरेक गेममा मेसीले आफ्नो म्याजिक देखाउँछन् नै। त्यस कारणले गर्दाखेरि मलाई 70 मिनटसम्म चाहिँ मेसीले केही न केही गर्छन् भनेर होप थियो र त्यो भयो पनि। र अन्तिममा लौटारो मार्टिनेजको क्रसमा एन्जो फर्नान्डेजले एकदमै दामी गोल गरे, त्यसपछि जित्यो, एकदमै खुसी लागिरहेको छ।
सिद्धार्थजी, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
अब उसले भनेको कुरा अब उसले हेरेको फुटबल मैले हेरेको एउटै हो। अब हुन त भएकै त्यही हो वास्तवमा। अब फर्स्टेड भएर अब गेम अलिकति खस्काएपछि फेरि अब त्यही हो। अब मेसी रोनाल्डो भन्ने बित्तिकै अलिकति धेरै नै हाइप भएको प्लेयर भएपछि अलिकति त्यो थेक्न पनि सकिँदैन, पेनाल्टी मिस भएपछि अलिकति गाह्रो हुन्छ, फ्यानबाट धेरै क्वेसनहरू आउँछ। फेरि त्यसैलाई नै अब कमब्याकको रूप, अब त्यसैलाई नै इगो लिएर अलिकति गेम राम्रो देखाइदियो भने त हाई हाई भइहाल्यो नि। दुईचोटि पेनाल्टी मिस भइसकेको छ यही गेम वर्ल्ड कपमा मेसीको। अब पेनाल्टी मिस गर्दा पनि गोल हानिसकेपछि त अब बोल्नु पनि शब्द त रोकियो नि त। अब मिस गरे पनि तैँले कमब्याक किन गरेनस् भन्दा पनि मिलेन, कमब्याक हान्यो नि त, गोल हानेर एउटा टिमलाई नै जिताइदियो भनेपछि त अब यहाँ पेनाल्टी मिस गर्नु नै ठुलो कुरा पनि होइन, गेमलाई आफ्नो देशलाई जिताउनु नै ठुलो कुरा हो यहाँ त अहिलेलाई।
त्यस्तै हिजोको अर्जेन्टिनाको पर्फर्मेन्सले एउटा अर्को कुरा पनि के प्रुभ गरेको छ भने तपाईँलाई यदि कुनै पनि गेम जित्न छ भने फुटबलमा तपाईँले पुरै 90 मिनट ब्युटिफुल फुटबल खेल्न जरुरी छैन। लास्टको 10 मिनट मात्र तपाईँ एउटा राम्रो फुटबल खेल्न सक्नुहुन्छ भने पनि तपाईँ एउटा फुटबलमा एउटा विन लिएर जान सक्नुहुन्छ भन्ने एउटा हिजो ग्रेट इक्जाम्पल देखाएको छ अर्जेन्टिनाको टिमले चाहिँ।
अब यो फेरि कस्तो खालको टिमलाई हुन्छ भने अब हुन त अर्जेन्टिना अब मैले भन्दाखेरि अब एउटा अपोनेन्टमा पनि अलिकति धेरै एक्सपिरियन्स नभएको कारणले पनि अलिकति स्ट्राइकरमा मात्र त्यो टिम अगाडि बढेको हो वास्तवमा, स्ट्राइकरमा डिपेन्ड भएको टिम हो।
डिपेन्ड भएको स्ट्राइकर।
अब मिड त अलिकति धेरै मिड त धेरै ठिकै थियो, तर डिफेन्स चाहिँ अलिकति डिफेन्स लाइन र एज अ किपर पनि भनौँ न अलिकति किपरबाट र या डिफेन्सबाट पनि अलिकति डिसब्यालेन्स हुन्छ नि, एउटा एक्सपिरियन्स अलिकति नभएको कारणले पनि धेरै कुरा बिग्रेको छ। अब कस्तो नि, अब अर्जेन्टिना जस्तो टिममा आएपछि त उनीहरू त पुरै ब्यालेन्स हुन त राम्रो एउटा टिमवर्कमा खेल्ने हो, यतापट्टि इजिप्ट पनि टिमवर्क हो, तर कस्तो हुन्छ नि कहिलेकाहीँ एक्सपिरियन्सले पनि कहिलेकाहीँ मार्क गरिदिन्छ नि त। अब मेसी भन्ने बित्तिकै अब एउटा त डर भन्ने हुन्छ डिफेन्डरमा, अब भित्र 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 फुटवर्क देखाउने मान्छेलाई टुक्क हात छोइदियो भने पनि लडियो भने पनि पेनाल्टी पाइन्छ, त्यस्तो पनि भएको हो हिजो। उसको फुटवर्कहरू अति नै भित्र अब त्यो ऊ त फेरि कसरी कटाउँछ भने अब डाइरेक्ट स्ट्रेटली भन्दा पनि ऊ दायाँ बायाँ दायाँ बायाँ गरेर सेन्टरभित्र नै कटाउने खालको प्लेयर हो मेसी। अब त्यो त्यति बेला त अब डिफेन्डरको ल्याकले छुइयो भने पनि लडियो भने पनि पेनाल्टी पाइन्छ, त्यो डर हुन्छ एउटा डिफेन्डरलाई। अब परैबाटै हान्ने प्लेयरहरू छ भने त फल हान्दा पनि फ्री किकमा पाइन्छ, तर ऊ त भित्रै कस्तो भने भित्रै छिरेरै कि ऊहरूलाई डिफेन्डरलाई झुकाउने खालको खेल खेलिन्छ उहाँबाट मेसीबाट।
हो,
अब त्यो उसले चाहिँ अब इजिप्टलाई अलिकति गाह्रो भएको छ। अब एज अ एक्सपिरियन्सको अब कुरा गर्ने भने अब स्विजरल्यान्ड पनि एक्सपिरियन्सको हिसाबले ठिकै छ, तर उनीहरूको पनि डिफेन्स लाइन्सहरू अलिकति मिस्टेक धेरैहरू छ। अब अर्जेन्टिना गेम इजिप्ट उसँग छ, स्विजरल्यान्डसँग छ, त्योमा गेममा पनि अब अर्जेन्टिनालाई सुरु सुरुमा त फेरि अर्जेन्टिनालाई गाह्रै बनाउँछ, पछि फेरि अर्जेन्टिनाको कामै कमब्याक हान्ने हो। तर अब त्यसपछिको टिम विकल्प चाहिँ अलिकति गाह्रो छ। सेमी फाइनल पछिको अब त्यो अर्को टिमहरू पर्ने चाहिँ अलिकति गाह्रो पर्छ अर्जेन्टिनालाई, किनभने जति ठुल्ठुलो टिम ऱ्याङ्किङको भयो अलिकति एक्सपिरियन्स त्यति धेरै हुन्छ, एउटा डिफेन्सको राम्रो लाइन हुन्छ। अब यहाँ त स्विजरल्यान्ड भनेको त अब अलिकति युरोपबाट अलिकति बिछिडेको देश पनि हो, अब इजिप्ट पनि त्यस्तै पर्छ। अब त्यही हो, अलिकति ओभरअल्ली गाह्रो छ। अब अहिलेको सिनेरियोसम्म अर्जेन्टिनालाई सजिलै छ, सेमी फाइनलसम्म पुग्नलाई त बाटो खुलिसकेको छ। अब त्यही अब बाँकी भनेको स्विजरल्यान्डलाई जित्नुपर्ने हो, उनीहरूलाई जित्नलाई त त्यस्तो गाह्रो लाग्दैन मलाई।
यो कुरामा चाहिँ म पनि अलिकति अग्री नै गर्छु, किनभने अब चाहिँ अर्जेन्टिनालाई यदि अब अगाडि बढ्नु छ, वर्ल्ड कप नै जित्नु छ भने चाहिँ जुन प्रकारले उनीहरू फर्स्ट हाफतिर चाहिँ डिफेन्सिभली खुलिरहेको छ, यो कुराहरूलाई चाहिँ सर्ट गर्नु नै पर्ने हुन्छ, किनभने यसरी चाहिँ अब जित्न अलिकति गाह्रो नै हुन्छ। हामीले देखिसकेका छौँ इङ्ल्यान्डको
किनकि पछि पछि जति गयो त्यति नै बलियो टिम पर्छ। यहाँ त अहिले त्यस्तो बलियो टिम भनेर देखेको होइन। मैले हिजो पनि मैले भनेको हो होइन, बलियो टिम वर्ल्ड कप जित्न आएपछि बलियो नबलियो भन्ने हुन्न, तर एज अ एक्सपिरियन्सको कुरा मैले भनिदिइहालेँ।
बलियो
उता अब कस्तो भने अब यति इङ्ल्यान्डसँग पऱ्यो भने इङ्ल्यान्डलाई त्यो कुरा बारेमा थाहा हुन्छ नि त, मेसीलाई भित्र लगेपछि फल हानियो भने पेनाल्टी पाइन्छ भन्ने त्यो एउटा माइन्डसेट बनाइसकेपछि उनीहरूलाई चल्न न एउटा मेसीलाई रोक्ने खालको कोसिस हुन्छ नि त। तर यसमा त हिजो पनि देखियो, हिजो पनि कोसिस गरेको, धेरै कोसिस गरेको मेसीलाई रोक्न, तर कहिलेकाहीँ कस्तो हुन्छ नि, अनि अलिकति एक्सपिरियन्स डिफेन्डर भएको भए चाहिँ रोकिन्थ्यो पनि होला, तर त्यहाँ अलिकति कहिलेकाहीँ एकै दसैँजनाले पनि एकजनालाई चेक गर्दा पनि गाह्रो हुने खालको स्थिति देखिहाल्यो हिजो हामीले गेममा।
हिजो पनि मेसी हो, त्योभन्दा पनि हिजो चाहिँ मेसी जब सेन्ट्रल एरियाबाट खेलिरहेको थियो त्यो बेला चाहिँ मेसीले पोजिसन लस्ट गर्ने, डिस्पोजेस्ड हुने भइरहेको थियो। तर मेसी अब भर्सटाइल प्लेयर भएको कारणले ऊ चाहिँ डिप मिडफिल्डमा गएर पनि गेम चलाइदिन सक्छ। त्यसै गरी मेसी जब राइट विङमा सिफ्ट भयो त्यसपछि चाहिँ त्यहाँनिर डिफेन्सिभ फल्ट देख्यौँ हामीले इजिप्टबाट र एकदमै धेरै चान्सहरू क्रिएट गर्यो मेसी लास्ट 10 मिनट्समा चाहिँ, र त्यहाँबाट गोल पनि निस्किन पुग्यो। र त्यही हो, Messi Messi is Messi simply.
game जित्यो। अब
र यो कमब्याक चाहिँ यो वर्ल्ड कपभरिको राम्रो कमब्याक मानिन्छ, किनभने 2 गोल डाउन
यो अब कमब्याक तिमीले भनेको कुरामा कमब्याक मानिन्छ, तर कहिलेकाहीँ कस्तो टिमसँग खेलेर कमब्याक हान्ने कुरा फेरि कस्तो भने एउटा 70 मिनट पछिको कमब्याक त राम्रै हो, जुनसुकै टिम होस् न, डिफेन्स पुरै खेलिदिन्छ त्यति पछि त। अब 70 मिनट 2 गोल हानेपछि अब फेरि अझ एक्सपिरियन्स टिम छ भने, जस्तै इङ्ल्यान्ड जस्तो टिम छ भने उनीहरू 2 गोल हान्यो भने चढेरै खेल्छन्, तर यहाँ त अपोनेन्टको टिम त पुरै तल झरेरै खेल्यो नि त। अलिकति मोरोकोले पनि पहिला पोर्चुगलसँग खेल्दाखेरि पनि त्यस्तै खेलिदिएको हो, एक गोल हानेपछि त पुरै डिफेन्स गेम गएको थियो। अब त्यसमा पनि आज पनि डिफेन्स खेलेको थियो, तर ब्यालेन्स गरेर खेल्नुपर्ने, अट्याकिङ धेरै गर्न नदिएको भए यति आज अर्जेन्टिना हारिन्थ्यो होला। तर डिफेन्समा गएपछि अलिकति एउटा मान्छे एउटा टिमबाट मात्र धेरै ट्राई भएपछि त अभियसली गोल 20 मिनटभित्रमा त गेमै चेन्ज भइहाल्छ, सकेन भनौँ न। अब
कमब्याकको कुरा गर्नु पर्दाखेरि चाहिँ जब इजिप्ट, हुन त इजिप्टले 1-0 लिड लग्दा पनि उनीहरू चाहिँ डिफेन्सिभली अब त्यो लो ब्लक बनाएर बसिरहेको थियो, तर उनीहरूले 2 गोल हान्दाखेरि चाहिँ उनीहरू चाहिँ कम्प्याक्ट भएर डिफेन्सिभमा बसिरहेको थियो। उनीहरू 8 मेन डिफेन्स खेलिरहेको थियो। मोहम्मद साला र उनका कुनै एउटा सहयात्री उनीसँग अगाडि थिए, अरू सबैजना पछाडि खेलिरहेको हामीले त्यो एउटा कम्प्याक्ट भएर खेलिरहेको देखिरहेका थियौँ। र त्यहाँनिर चाहिँ हामी कमब्याकको कुरा गरिरहँदाखेरि मेसी सँगसँगै अरू प्लेयरहरूको त्यहाँ हात छँदैछ। त्योभन्दा बाहेक चाहिँ हामीले अब कोचको कुरा गर्नुपर्दाखेरि लियोनल स्कोलोनीको जुन चेन्जहरू थियो, उनले चाहिँ जुन मिडफिल्डबाट रोड्रिगो डिपललाई हटाएर त्यहाँनिर निको गोन्जालेसलाई हाले, त्यसै गरी उनले चाहिँ लतारो मार्टिनेजलाई पनि खेलाए। यसको मतलब चाहिँ उनले चाहिँ अब आफ्ना सबै अट्याकिङ थ्रेट्सहरू चाहिँ फिल्डमा हालिसकेका थिए। त्यस कारणले गर्दाखेरि चाहिँ अब मिडफिल्डबाट बलहरू चाहिँ बक्सभित्र एकदमै धेरै आइरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ गोल निस्केको पछि त्यो हुँदाखेरि पनि
उसले भनेपछि अब त्यसमा कोचको मात्र पनि होइन, फिफाको हात पनि छ अलिकति। फिफाले पनि रिकवाला अलिकति होइन, म त एज अ फुटबल फ्यान त्यो गोललाई गोलै मान्छु, मतलब फललाई फलै मान्छु, तर धेरै क्वेसन आएको छ नि त।
हो
फिफाको पनि एउटा रिक जस्तो देखिएको, जस्तै अब अमेरिकाले युएसएको, अब भनौँ न ट्रम्पले युएसएको एउटा प्लेयरलाई रेकर्ड खाँदाखेरि अब फेरि लिएर आयो भन्ने बित्तिकै यो त अलिकति फुटबलमा धेरै नै भनौँ न पोलिटिकल अलिकति इम्प्याक्ट पऱ्यो, जहाँ जहाँ ट्रम्प छ त्यहाँ ऊ छ भने जस्तो नै देखियो यहाँ ओभरअल्ली हेर्ने हो भने।
रेड कार्ड पायो, फेरि लिएर आएको
अब हिजोको गेममा पनि दुई चार मतलब भनौँ न एक दुईवटा गोलहरू अलिकति त्यो हेर्दाखेरि नै देखिएको थियो नि त। तर त्यो त अब फेरि कस्तो भने अब यत्रो 18-20वटा भिआर भएपछि अब मैले बोलिराख्नुभन्दा पनि अब एज अ म त अब भने त म त अडियन्स एज अ मैले क्वेसन राख्थेँ उसलाई, अलिकति फिफाले पनि अलिकति सपोर्ट गरिएको हो कि अब अलिकति फलहरूमा हेर्दाखेरि पनि मोहम्मद सालालाई हानिएको फलहरू पनि प्रायः नदिएको, यति फेरि मेसीलाई छुइयो भने पनि फल दिएको धेरै देखेको छ नि त।
अडियन्स।
त्यो कुरामा चाहिँ अब मैले उहाँलाई नै राखेँ, अब रिक्ड हो कि के उहाँबाटै सुनौँ न, किनकि यहाँ फेरि मैले बोलेँ भने फेरि कस्तो हुन्छ नि, अब फ्यानले नै आफैले अब जे हो सत्य बोलिदिँदाखेरि अलिकति राम्रो हुन्छ। म त फेरि अर्जेन्टिना फ्यान पनि होइन, अब यदि उसले अब यदि म अर्जेन्टिनाको फ्यान भएको मै एन्सर दिइदिन्थेँ, तर अब हेरिने फुटबल सबैले एउटै हेरेको हो, भिआर पनि सबैकोमा एउटै आउने हो, छुट्टै छुट्टै आउने होइन। अब त्यो कुरा तिमीलाई नै राखेँ मैले, रिक थियो कि थिएन तिमीबाटै सुन्न चाहन्छु म, अलिकति रिक पनि देखिएको थियो ओभरअल्ली हेर्दा नि।
हामीले हो हिजोको गेममा हामीले त्यस्ता कन्ट्रोभर्सियल डिसिजनहरू एकदमै धेरै देख्यौँ फिल्डमा। तर रिग चाहिँ त्यो बेला भयो जब अर्जेन्टिनाले कमब्याक गर्यो, त्यसपछि बल्ल त्यो रिग्ड भन्ने स्टेटमेन्ट आएको हो। यो यदि अर्जेन्टिनाले हारेको भए या फेरि अरू केही ड्र भएको भए चाहिँ यस्ता स्टेटमेन्टहरू सायद आउँथेनन् होला, किनभने त्यो चाहिँ कुनै पनि हिसाबमा रिग्ड भन्ने थिएन। हामीले त्यहाँनिर यो युलियन अल्भारेजले मोहम्मद सालासँगको त्यहाँनिरको ब्याटल हेऱ्यौँ हामीले, त्यहाँनिर चाहिँ अल्भारेजले अगाडि नै बल जितिसकेका छन्, यसको मतलब अब बलको कन्ट्रोलमा चाहिँ अल्भारेज छन्। त्यसपछि त्यहाँनिर सालाले चाहिँ हल्का डाइभ पनि गर्न खोजेको जस्तो देख्यो, त्यस कारणले त्यो चाहिँ कुनै पनि फिफा रुलबाट चाहिँ त्यो पेनल्टी होइन, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर भिएआरले इन्टरभेन्ट नगरेको हो र त्यहाँनिर हामीले काउन्टरमा गोल पनि देख्यौँ र त्यो चाहिँ रिग मुभमेन्ट होइन। त्यसै गरी अर्को मुभमेन्ट पनि त्यहाँनिर थियो, त्यहाँ म्याकलेस्टरले सर्ट पुल गरेको भन्ने थियो र त्यो एकदमै सफ्ट कुरा हो र फुटबलमा त्यस्तो कुराहरू एकदमै धेरै हुन्छ र त्यसलाई पेनाल्टीको रूपमा चाहिँ हामीले त्यसरी कहिले पनि देखेका छैनौँ। यदि कसैले सक्छ भने मलाई त्यो सफ्ट सर्ट सफ्ट पुलको आजसम्म कसले पेनाल्टी कहाँ दिएको छ त्यो देखाओस्, त्यसपछि रिग्ड भन्ने कुरामा चाहिँ म डिस्कसन गर्न आउँछु, नत्र अब त्यो रिग्ड भन्ने कुरा चाहिँ डिस्कसनको विषय हो जस्तो चाहिँ मलाई लाग्दैन। र त्यहाँनिर अर्को एउटा मोमेन्ट पनि थियो जहाँनिर चाहिँ इजिप्टको गोललाई रुल आउट गर्यो, त्यहाँ चाहिँ लिसान्ड्रो मार्टिनेजले फल गरेको भन्ने थियो र त्यो एक्चुअलमा फल नै हो र त्यो फिफा रुल अनुसार चाहिँ त्यसलाई फल नै मानिन्छ, किनभने त्यहाँनिर जब लिचासँग बल कन्ट्रोल थियो उहाँ त्यहाँनिर चाहिँ एउटा डिफेन्डरले, इजिप्टको डिफेन्डरले उनको खुट्टामा जम्प गरेका थिए र त्यो चाहिँ गोल रुल आउट नै हुनुपर्छ। र गोल हामीले एकदमै धेरै गोल देखेका छौँ जो चाहिँ 1 मिनट 2 मिनटपछि पनि रुल आउट भएका छन् त्यस्ता मोमेन्टहरूले गर्दाखेरि, त्यस कारणले त्यो चाहिँ रुल आउट हुने गोल नै हो भन्न चाहन्छु म चाहिँ। र अब एउटा सर्टेन फ्यान बेसको सेटिस्फ्याक्सनको लागि भिएआर इन्टरभेन्सन गरिदिन सक्थ्यो, तर भिएआर इन्टरभेन्ट भएको भए अथवा रेफ्रीले भिएआर चेक गरेको भए पनि त्यो कुनै पनि मोमेन्ट चाहिँ इजिप्टको फेभरमा चाहिँ जाने थिएन मलाई लाग्छ।
मैले ओभरअल नै मैले भनिहालेँ। अब यो मैले सोधिएको क्वेसन सोधिएको, मैले आफ्नो मनले सोधिएको होइन, मैले पनि भनेको किनकि मैले
हो एकदम
अडियन्सहरूले सोधेको भनेको कुरा
उहाँलाई मैले कस्तो भने उहाँले हेरेको फुटबल मैले हेरेको फुटबल एउटै हो, तर हामीले त के लाग्छ भने अब सबैले एउटै सोच्दैन नि त गेममा। गेम जहिले पनि अब मेसीले फुटवर्क देखाउँछ भने कसैले मेसीलाई अर्कै सोचले सोचेको हुन्छ। यो त आफ्नो फ्यानहरूको कुरा छुट्टै छुट्टै पार्ट हो, तर मैले एज अ क्वेसन मात्र राखेको हो, रिक भएको थियो कि थिएन भनेर मैले क्वेसन, किनभने अब त्यो हेर्दाखेरि अब त्यत्रो 20-30वटा भिआर भएपछि धेरै कुरा देखिन्छ नि त।
होइन होइन रिग्ड होइन,
अब रिक हो कि र रिक होइन त त्यो भिआरले नै जताउँछ नि त। यत्रो मान्छे बसेको छ, अब त्यो बसेको मान्छे त्यो अब यत्तिकै रेफ्री पनि भएको होइन, त्यो लिएर आएर ल आइज लिएर आएर राखिदिने अनि ल खेला भनेर यो लोकल टुर्नामेन्ट जस्तो आफ्नो आफ्नो दाईहरू बल खेल्न आयो भने अङ्कलहरूले रेफ्री गरिदिने जस्तो खालको गेम पनि होइन यो फिफा वर्ल्ड कप भनेपछि लगभग अब 4 वर्षमा एकचोटि आउने भन्ने बित्तिकै बिग टुर्नामेन्ट जस्तै भनौँ, एउटा देशको लागि एउटा भनौँ कन्ट्रीको टुर्नामेन्टै भनौँ न हो।
हो नि हो नि,
अब यसमा चाहिँ अब रिक, अब म त रिक हो के हो म त भन्न चाहन्न, किनभने त्यो अब मेरो मनको कुरा हो। अब उहाँले, अब मैले चाहिँ उहाँलाई सोधिहालेँ त्यो रिक हो कि के हो, अब त्यो उहाँबाटै जानुन् भनेर मात्र सोधेको हो मैले चाहिँ। मलाई चाहिँ त्यस्तो फेरि त्यो रिक भयो के भयो भने चाहिँ मलाई यसमा एन्सर चाहिँ केही दिनु छैन। अब यसमा भन्यो भने
रिग चाहिँ लाग्दैन, कुनै पनि डिसिजन रिग जस्तो चाहिँ थिएन त्यो।
अब मैले भने अब तिम्रो यस्तो सोचाइमा पनि फरक
अब आफ्नो टिम हारेपछि आउट अफ इमोसन त त्यो भन्ने कुराहरू त्यो आइ नै रहन्छ
हुन्छ, अब त्यो अलिकति कहिलेकाहीँ हुन्छ, अब मिस्टेक फलहरू पनि दिइन्छ, त्यो हामीले देखेको छ, तर कहिलेकाहीँ हुन्छ त्यस्तो, त्यो हुन्छ।
हो। तर तर
तर अब
तर हिजोको गेमलाई हेर्ने हो भने अब त्यहाँनिर अन the play चाहिँ रेफ्रीले मिस्टेक गरेका हुन् कि त्यो चाहिँ थाहा भएन, तर पछितिर रिप्लेहरू हेर्दाखेरि त्यो सबै कुराहरूलाई एनालाइसिस गर्दाखेरि चाहिँ अब अन फिल्डमा चाहिँ रेफ्रीले एकदमै राम्रो डिसिजन दिएका हुन् जस्तो लाग्छ, किनभने त्यो डिसिजनमा यदि फल दिएको भए अझै नेक्स्ट पेनल्टी दिएको भए अझै अर्को कन्ट्रोभर्सी स्टार्ट हुन्थ्यो कि।
कहिलेकाहीँ कस्तो हुन्छ भने एज अ बिग प्लेयर भएपछि पनि अलिकति त्यही प्लेयरलाई अलिकति धेरै हेरिन्छ नि त, अलिकति कस्तो भने अब मेसी भएपछि त अलिकति त्यहाँहरू अब मेसीलाई छुने बित्तिकै लडिएपछि फल दिने पनि कुराहरू पनि धेरै आएको छ नि त।
हो
रोनाल्डोलाई पनि त्यस्तै छ। अब एज अ बिग बिग प्लेयरहरूलाई अलिकति स्पेसल ट्रिटमेन्ट त्यो हुन्छ, किनभने अब उनीहरूको एउटा त अलिकति त्यो गेम, उनीहरूको गेमहरू पनि त्यस्तै हो खालको भइन्छ नि त।
स्पेसल ट्रिटमेन्ट
अब छलाउने मान्छेलाई त अफकोर्स अब अन्तिम विकल्प भने लडाउने नै
भइहाल्छ।
हो
हो। अब कहिलेकाहीँ फेरि प्रेसमा भएको मान्छेलाई अलिकति टुस्स छुइयो भने पनि डिसब्यालेन्स भएर लडिन्छ नि त। अब त्यो फेरि ए छोको मतलब हातले छोएको मात्र त हो नि, लड्यो किन लड्यो भन्ने हुन्छ, तर त्यस्तो हुँदैन। गेमको प्रेसमा कहिलेकाहीँ छुँदाखेरि लडिन्छ, कहिलेकाहीँ मिसफलहरू पनि भइन्छ, कहिलेकाहीँ ह्यान्ड दिइन्न। तर भिएआर छ, अब यहाँ त फेरि भिआर नभएको भए त रेफ्रीले मात्र खेलाएको भए त हामीले यसमा भन्न मिल्थ्यो रिक भयो भनेर, तर यहाँ भिआरको यत्रो 18-20वटा क्यामेराले हेरिएको र करोडौँ दर्शकले लाइभ हेरेपछि त अब यसमा त अब दुई पाटोको एन्सर क्वेसन त आइहाल्छ। एउटाले रिक भन्छ, एउटाले रिक छैन भन्छ, त्यही त हो।
त्यही हो, हामीले हरेक गेममा देखिरहेकै नै हो डिसिजनहरू
हरेक गेममा देखिन्छ। अब कहिलेकाहीँ फेयर डिसिजन हुन्छ, कहिलेकाहीँ फेयर डिसिजन भइँदैन, कहिलेकाहीँ सोचिँदैन।
हो।
अब अस्तिको पोर्चुगलको क्रोएसियाको गेममा पनि जुन लेभलको त्यो अफसाइडवाला भयो, अब त्यो त मैले सोचेको पनि थिएन अब त्यो अफसाइड थियो भनेर, किनकि मलाई त्यो बारेमा आइडिया थिएन। अब त्यस्तो खालको पहिलो अब म फर्स्ट टाइम देखेपछि त मलाई कस्तो एउटा त हामी अब गुगल हान्छौँ, च्याट जिपिटी हान्छौँ, अब त्योमा पनि नदेखाएपछि त अब हामी त अकमक पर्छ नि यो कसरी फल भयो, तर पछि कोही मान्छे यति कोही जान्ने बुझ्ने मान्छेले एक्सप्लेन गरिदिएपछि त त्यो कुराको आइडिया भएपछि त अब ए यस्तो नि भएको रहेछ है भन्ने कुरामा आयो नि त हामी। त्यही हो रिक, अब रिक म चाहिँ रिक भन्दिनँ, अब फ्यानहरूमै छोडिदिउँ न, अब रिक्ड हो कि के हो उहाँकै जानु न। अब हेरेको फुटबल सबैले एउटै हो, भिआर पनि सबैको एउटै हो।
हो नि हो,
अब जसले जसरी लिन्छ उनले त्यसरी नै सोचिन्छ भन्ने कुरा हो। अब ओभरअल चाहिँ म त्यही नै भन्छु। अब
रिग्ड भन्ने त हुँदैन होला, अब यदि मिस्टेक भए मिस्टेक हुनसक्छ।
कहिलेकाहीँ होइन मिस्टेक हुनसक्छ, कहिलेकाहीँ प्लेयरहरूलाई एउटा प्लेयरलाई पनि कहिलेकाहीँ ओभर हेरिने गर्छ क्या यो फुटबल भन्ने बित्तिकै। अब वर्ल्ड कपमा जस्तै मेसीलाई देखिन्छ अलिकति हुन्छ, त्यो हुन्छ, एउटा ट्रिटमेन्ट हुन्छ अलिकति अलिकति बिग प्लेयरलाई रेफ्रीले हेर्ने उनी तुलना नै फरक हुन्छ।
त्यो हिजोको गेम चाहिँ त्यस्तो मोमेन्ट थिएन।
कहिलेकाहीँ देखिरहेको हुन्छ नि त मेसीले थर्काइरहेको, रोनाल्डोले थर्काइरहेको तापनि रेफ्री चुपचाप बसिरहेको पनि देख्छौँ नि त हामीले, त्यो हुन्छ बिग प्लेयरमा।
तर हो, तर अर्जेन्टिनाको कन्टेक्स्टमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब रिग्ड भन्ने कुरा चाहिँ 2022 भन्दा अगाडिदेखि नै सुरु भइसकेको हो। अब मेसीलाई फिफाले फेभर गर्छ, योले फेभर गर्छ, त्योले ब्यालेन्डर फेभर गर्छ भन्ने कुराहरू त्यो सबै आइ नै रहन्छन्। तर त्यस्तो डेलुजनल फ्यानहरू भनेको चाहिँ एउटा सर्टेन प्लेयरको फ्यान हुन्, फुटबल फ्यान भन्दा पनि। त्यस कारणले त्यस्तो कुराहरूलाई चाहिँ सिरियसली लिनु राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
लिएको पनि छैन होला, उनीहरूलाई खासै फरक पनि पर्दैन, किनकि सबैले हेरिसकेको गेममा त खासै फरक गर्नु पर्दैन।
त्यही सबैले हेरेको गेम हो, अब त्यसमा एउटा एक दुईजनाले त्यस्तो भन्नु त्यस्तो केही हुँदैन।
अबको सबभन्दा अब त अब अर्जेन्टिनालाई अब यति टक्करै दिने हो भने त स्विजरल्यान्डलाई धेरै नै अब अलिकति प्रिपेयर धेरै नै गरेर आउनुपर्छ, किनकि अब मेसीलाई कसरी रोक्नेतिर लाग्नुभन्दा पनि अब टिमलाई नै कसरी रोकिने अब भन्ने कुरामा लाग्नुपर्छ। अब
स्विजरल्यान्डको कुरा गर्नुपर्दा मैले स्विजरल्यान्ड कोलम्बियाको गेम हेर्दै थिएँ हिजो चाहिँ।
हजुर
त्यहाँनिर चाहिँ जुन प्रकारको इन्टेन्सिटी हामीले कोलम्बियाको पहिलादेखि देखिरहेको थियौँ, त्यो इन्टेन्सिटीलाई कसरी रोक्ने भनेर स्विजरल्यान्डले एउटा एकदमै राम्रो प्लान बनाएको थियो।
हजुर।
उनीहरू मिडफिल्डबाट जसरी बल चलाइरहेका थिए त्यहाँ हामीले देख्यौँ, टेम्पो कन्ट्रोलदेखि लिएर हरेक कुरामा उनीहरू एकदमै धेरै राम्रो भयो। उनीहरूले आफ्नो प्लानिङलाई चाहिँ एकदमै राम्रोसँग एक्जिक्युसन गरेको भएर चाहिँ गेमलाई डिप लगेर गए। नभए गेम चाहिँ कोलम्बियाले 90 मिनटमै किल गर्ने थियो, उनीहरूले गेमलाई 120 मिनटसम्म लगे, त्यसपछि पेनल्टी सुटआउटमा उनले अल्टिमेटली जिते। त्यस कारणले गर्दाखेरि म चाहिँ अलिकति अफ्रेड छु यहाँनिर। जुन प्रकारको गेम अर्जेन्टिनाले खेलिरहेको छ त्यो प्रकारको गेम चाहिँ स्विजरल्यान्डसँग खेल्यो भने चाहिँ अर्जेन्टिना चाहिँ अब योभन्दा अगाडि चाहिँ बढ्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। म एज अ अर्जेन्टिना फ्यान पनि त्यो कुरा चाहिँ म अपलोड गर्छु, किनभने चाहिँ अब स्विजरल्यान्डले जुन प्रकारको आफ्नो प्लानहरू एक्जिक्युसन गरिरहेको छ, उनीहरू आफ्नो प्लान एक्जिक्युसनमा 100मा 100% थियो हिजो चाहिँ।
तर
मैले 10 आउट अफ 10 भन्छु हिजोको गेमलाई चाहिँ स्विजरल्यान्डको। र त्यही प्रकारको गेम प्लान उनीहरूले अर्जेन्टिनाको अगेन्स्टमा बनाउन सके र त्यसलाई फिल्डमा एक्जिक्युट गर्न सके भने चाहिँ अर्जेन्टिनालाई चाहिँ यो एकदमै टफ ब्याटल हुनेवाला छ।
अब होइन, म चाहिँ अब एज अ फुटबल लभर भएपछि चाहिँ म चाहिँ अलिकति बिग कन्ट्रीसँग चाहिँ हारिएको या जितेको देख्न चाहन्छु, किनभने अब त लगालगै कस्तोसम्म भइसकेको छ भने स्टार्टिङदेखि लास्ट अहिलेसम्मको गेम पनि त्यस्तो खासै कम्पिटिसनमा टिम देखेको छैन। किनभने अब ओभरअली नै हेर्ने भने अब टिमै भनौँ न, अब इजिप्ट पनि टिम कहाँ ठुलो हो, फर्स्ट टाइम हो यो, अब यो अहिलेको उनीहरूको फर्स्ट टाइम जस्तो हो यो, अहिले यो नकआउटमा परेको हिजोको एउटा अनि आजको एउटा गरेर उनीहरूको सेकेन्ड टाइम भयो अरे क्या, किनकि यही वर्षमा सेकेन्ड टाइम भएछ।
हो, फर्स्ट टाइम नकआउट या हो
त्यो कुरा सुन्दा चाहिँ अलिकति अचम्म लाग्यो, किनभने एज अ मेस्सी अर्जेन्टिनाले अलिकति अहिले पनि टफ अलिकति कन्ट्री पाइएको छैन। जस्तै अब हिजो पोर्चुगलले स्पेन पायो, जस्तै अब पोर्चुगलले स्पेन पाउँदाखेरि यतापट्टि मोरोकोले नेदरल्यान्ड्स पायो। अब अलिकति बिग बिग कन्ट्रीहरू परेपछिको गेम मलाई हेर्न चाहन्छु म। मेरो अब फाइनल त ढुक्कै त्यो टफ कन्ट्री नै पर्छ यहाँ त। अब अलिकति अन्डरडग्स टिम त पर्दैन। अब एउटा भनेको अब अहिले अन्डरडग्स भन्न मिल्छ। अब हाम्रो नर्वे टिम छ अलिकति अन्डरडग्स, किनकि पहिलोचोटि आएपछि एउटा अलिकति एउटै प्लेयरमै भनौँ न, एउटा एक दुईवटा प्लेयरमै डिपेन्ड भएपछि अलिकति अन्डरडग्स भन्न मिल्छ। यहाँ त अब टिम हेर्ने हो भने इङ्ल्यान्डको त 11 सेटै चेन्ज गर्दा पनि उनीहरू अर्को विकल्पमा गयो भने पनि उनीहरूसँग फेरि स्टार 11 प्लेयर आउँछ छ।
छ छ छ
अब फ्रान्समा हेऱ्यो भने फ्रान्समा त्यस्तै छ, स्पेनमा हेर्ने भने स्पेनमै त्यस्तै छ, अर्जेन्टिनामै हेर्ने भने अहिलेको लागि त चारै बिग टिम हो। अर्को भनेको अब एउटा बेल्जियम छ, बेल्जियम पनि अहिलेलाई बिगै भन्न मिल्छ, किनकि उनीहरू पनि धेरै वर्षसम्म फर्स्ट ऱ्याङ्किङमा बसेको हो। अब जहिले अब सेमी फाइनल क्वार्टर फाइनलतिर अब हार्ने भएर पनि अलिकति उनीहरूलाई समस्या परेको। अब कमब्याक पनि उनीहरूको राम्रै छ। अब ओभरअली नै म चाहन्छु अब स्विजरल्यान्डलाई अर्जेन्टिनाले हराएर इङ्ल्यान्डसँग परोस् या नर्वेसँग परोस्, नर्वेसँग नै परोस् भन्छु, किनकि नर्वे उताबाट इङ्ल्यान्डलाई हराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
तपाईँलाई स्विजरल्यान्ड गाह्रो चाहिँ लाग्दैन?
मैले भने त गाह्रो लाग्दैन, किनभने उनीहरू पनि फर्स्ट टाइम जस्तै हो क्या उनीहरूको पनि यो नकआउट चरणमा पुग्ने भनेको। अब नकआउट फर्स्ट टाइम, अब यत्रो वर्ल्ड कप खेल्दा फर्स्ट टाइम भनेपछि अब त्यो टिमलाई मैले कसरी अब खत्रै हो भन्न सक्छु, खतरा भन्न मिल्दैन किनभने उनीहरू ब्यालेन्स टिम छ। ब्यालेन्स टिम भएपछि अपोनेन्टमा कस्तो टिम परेको छ, कतिको स्टार भएको टिम परेको छ भन्ने फरक पर्छ नि त। एज अ अर्जेन्टिनाको फ्यानलाई पनि स्विजरल्यान्ड त्यस्तो बलियो टिम लाग्दैन क्या ओभरअली नै हेर्ने हो भने, आफ्नो प्लेयरको जुन क्षमता हेर्ने हो भने। तर त्यसपछि विकल्प भनेको इङ्ल्यान्डसँग पऱ्यो भने उनीहरूलाई पनि एउटा डर हुन्छ क्या, एउटा उनीहरूलाई एउटा एज अ फुटबल फ्यान भएपछि कहिलेकाहीँ एउटा फेरि सजिलो टिम परेर फाइनल पुग्यो भने नि खुसी हुन्छ, तर बलियो टिम उडाउँदै जाँदा अहिले म कति खुसी छु किनकि स्पेनले पोर्चुगललाई उडाउँदाखेरि मलाई वर्ल्ड कप जिते बराबरी भइरहेको छ क्या। मैले अब भोलि पर्सि गेम हारेँ भने पनि मलाई खासै फरक पर्दैन किनकि हामीले पोर्चुगललाई हरायौँ न भन्ने एउटा सोच हुन्छ नि त। अब यहाँ नराम्रै टिमसँग अब भनौँ न अब स्विजरल्यान्डसँगै हारिदियो भने त अलिक मैले अब नराम्रो भन्नु खोजेन, स्विजरल्यान्डसँगै हारिदियो भने त अलिकति फ्यानको मनमा चसक्क खान्छ किनकि राम्रो टिमसँग बलियो टिमसँग हार्नु र अलिकति भर्खर राइज भइरहेको टिमसँग हार्नुमा अलिकति फरक हुन्छ, त्यही हो।
सो नराम्रो टिम भन्ने चाहिँ होइन स्विजरल्यान्ड। स्विजरल्यान्ड भर्खरै राइज भइरहेको टिम त होइन, तर
होइन, मैले भन्न खोजेको अहिलेलाई त उनीहरू फर्स्ट टाइम जस्तै हो नि, उनीहरू राउन्ड अफमा
स्विजरल्यान्ड यदि फाइनल एट टप एटसम्म पुगिरहेको छ भने केही न केही क्वालिटी छ अफकोर्स, नत्र त अगाडि नै आउट हुनुपर्ने टिम हो नि त।
क्वालिटी हुन्छ, मैले आउट हो।
त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति डर लागेको हो, किनभने उनीहरूको विगतको गेमहरूलाई हेर्दाखेरि चाहिँ
तर आफ्नो टिम हेरी अनुसार त स्विजरल्यान्डलाई तिमीले त्यस्तो कम राख्दैनौ नि त, एज अ मिल्छ नि त, त्यो भन्न पनि मिल्दैन।
होइन। म त्यसरी इजी विन चाहिँ भन्दिनँ।
इजी मैले भन्नु खोजेँ इजी विनमा त हिजो पनि इजी विन त कहाँ थियो र, होइन क्याप भाडेसँग पनि इजी विन देखिएन, क्याप भाडेसँगै देखिएन अहिले आएर होइन।
इजी विन त अहिलेसम्म कुनै पनि भएकै छैन हो। के भर्डे इजी टिम होइन नि त, के भर्डे इजी टिम होइन नि त।
यस्तो हो, first time world cup खेलेको टिम अहिले हेरिने नजर त इजी हो, म मान्छु त्यो कुरा हो, मैले मान्छु।
के भर्डेले स्पेनलाई ड्रमा रोकेको, स्पेन बिग टिम हो नि होइन?
मैले अहिले भने त त्यो ड्र रोकेपछि अहिले हामी कुन रफ्तारले दौडिएको छ, हामीले कुनै पनि गेममा अहिलेसम्म गोल खाइएको पनि छैन।
अनि हो, त्यो चाहिँ हो, त्यो हो।
अब मैले भने त देख्यो होइन,
हामीले पोर्चुगलसँगको गेम पनि देखिसक्यौँ, एउटा राम्रो टिम पऱ्यो भने नराम्रोसँग खोलिदिन सक्छ, इजी हो।
होइन मैले भने त अब हामीले मैले भने त एज अ स्पेन फ्यानै मैले भन्थेँ हामीले गोल खाएको पनि छैन, हामीले हानेकै छौँ अहिलेसम्मलाई त हानेकै छ।
छैन छैन।
अब के भाडे गेम
अब त्यो अस्ट्रिया राम्रो टिम कि स्विजरल्यान्ड? मलाई लाग्छ अस्ट्रिया
अब स्विजरल्यान्ड राम्रो हो अस्ट्रियाभन्दा मलाई चाहिँ, किनकि एज अ अलिकति टिम एज अ अलिकति मैले त्यो टिम प्लेयरहरू पनि अलिकति युरोपतिर खेलिएको देख्दाखेरि चाहिँ एज अ प्लेयर चाहिँ म प्लेयरहरू भएको कारणले चाहिँ अलिकति स्विजरल्यान्ड चाहिँ मलाई बलियो टिम लाग्छ अस्ट्रेलियाको कुरामा चाहिँ।
होइन, स्पेनकै तपाईँले भने जस्तै तपाईँले अर्जेन्टिनाले नराम्रो टिम अथवा सानो टिम भनौँ, जस नाम नसुनेको टिम जस्तो टाइपको कुरा गरौँ त
नराम्रो टिम भन्नु होइन, मैले भन्न खोजेको यस्तो, मैले नाम नसुनेको टिम त भन्नै मिलेन किनकि स्विजरल्यान्ड नाम नसुनेको टिमै भन्न मिल्दैन।
हो होइन।
स्विजरल्यान्ड नाम सुनेको, अस्ट्रिया पनि सुनेको हो, अल्जेरिया पनि सुनेको हो, जोर्डन पनि सुने।
एज अ फुटबल होइन, देशको नाम त सुनेको, तर फुटबलको कुरा गर्ने
मैले देशको नामको प्लेयरको फुटबलकै कुरा गरेको मैले, किनकि अब कस्तो भने युरो कपतिर पनि देखिन्छ नि त टिम परेको देखेको टिमहरूलाई त देखेको हुन्छ नि त।
हो, देखिन्छ
मैले भन्न खोजेको अर्जेन्टिनाको एज अ प्लेयर वाइज हेर्ने हो भने त स्विजरल्यान्ड त धेरै पछाडि नै छ नि त भन्न खोजेको। मैले इजी विन त म भन्नै सक्दिनँ किनभने इजी विन भन्दा भन्दै 3-2 3-2 3-2 3-2 3-2 नै भएको छ हेर, त्यस्तो छ।
धेरै पछाडि हो नि। कुनै पनि टिमको इजी विन चाहिँ मैले देखाएको छैन, स्पेनको पनि थिएन, अफकोर्स थिएन,
तर थिएन स्पेनको त अब पोर्चुगलसँग पर इजी विन थिएन, तर त्यसपछिको बाँकी विकल्प भने सबै इजी नै थियो। एउटा केप भाडेसँग फर्स्ट गेम भनेको पिच बुझ्नलाई खेलेको गेम थियो, त्यसपछि अहिले हामी कहाँ छौँ, क्याप भाडे अहिले कहाँ छ भन्ने कुरा हो, त्यति हो फरक।
त्यो त त्यही हो। अब त्यो त्यसरी अब
मैले भन्ने कुरा चाहिँ त्यही हो। अब एज अ म त एज अ अर्जेन्टिना फ्यान भएर चाहिँ म ढुक्कै छु, स्विजरल्यान्डलाई धोपी नै हान्छ भन्ने छु किनकि मेसी चलेको छ, मेसी चलेपछि त अब उसलाई रोक्ने भनेको कि लडाएर हो कि फलै हान्नुपर्ने हो।
होइन, अब एज अ फ्यान त म पनि चाहन्छु कि अर्जेन्टिनाले स्विजरल्यान्डलाई धोबी नै हानोस्, तर जुन गेम हेर्दाखेरि स्विजरल्यान्ड जसरी खेलिरहेको छ त्यो कुरालाई हेर्दाखेरि चाहिँ इजी विन चाहिँ हुँदैन मात्र भन्न खोजेको मैले चाहिँ। त्यसरी अर्जेन्टिना हार्छ भन्न पनि खोजेको होइन, हार्न त हार्दैन, अफकोर्स हार्दैन, तर टफ ब्याटल हुन्छ मात्र भन्न खोजेको मैले।
योपालि पनि अलिकति सजिलो, तर हार्न त हार्दैन कि हार्दैन किनभने टफ ब्याटल पनि गाह्रै छ यो, हुँदैन टफ ब्याटल त हुँदैन जस्तो लाग्छ मलाई स्विजरल्यान्डसँग चाहिँ, किनभने अब हारि नै हाल्यो भने पनि खासै हुनु त स्विजरल्यान्डलाई केही फरक पनि पर्दैन किनकि फरक मतलब होइन जित्नै भनेर आएको टिमलाई त अलिक फरक पर्छ, तर डिफेन्डिङ होइन मैले सबै कुरा गरेँ हो, तर अब कस्तो भने कहिलेकाहीँ टिमहरूलाई हुन्छ नि त अब अलिकति के अरे अब आफ्नो टिम अनुसारको क्षमता देखाउने हो नि त।
हुन्छ हुन्छ, टफ ब्याटल चाहिँ हुन्छ, अर्जेन्टिनालाई नि फरक पर्दैन, सबै टिम जित्नलाई नै आएको
अब अर्जेन्टिनाको क्षमता त वर्ल्ड कप जित्ने छ नि त, किनकि पहिला पनि जितेको डिफेन्डिङ च्याम्पियन हो, तर डिफेन्डिङ च्याम्पियन यति नजिकै चरणमा आएर अलिकति म त नजिकै जस्तै चरण त हो नि यो त, फाइनलको लागि नजिकै हो नि त, हेर्ने हो भने त फाइनलको लागि नजिकै हो।
छ, नजिकै होइन, यो कहाँ नजिक हुने यो चाहिँ होइन, यो चाहिँ धेरै नै।
सेमी फाइनल ढुक्क देखिसकेको छु म अर्जेन्टिना, त्यसपछिको विकल्प त मैले अर्जेन्टिना देखेको छैन हेर। त्यसपछिको गेम त अब को नर्वेसँग पर्छ कि इङ्ल्यान्डसँग पर्छ भन्ने कुरामा म चाहन्छु अलिकति ठुलो टिमसँग परोस्, अलिकति
तर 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 त्यसरी भन्न मिल्दैन, किन भनेपछि हामीले अब मेस्सी चलेपछि जे पनि हुनसक्छ, अर्को वर्ल्ड कप जितेको पनि देख्दिन सक्छौँ हामीले।
म सक्छौँ।
मेस्सी म्याजिक भनेको डिफ्रेन्ट कुरा। मेस्सी जुन प्रकारले अहिले 39को इयर्समा पनि फिल्डमा उनी 28 25 इयर्स प्राइम जसरी खेलिरहेका छन्, त्यो कुरा चाहिँ
तर अहिले मेरो विचारमा यदि अर्जेन्टिनाको ठाउँमा पोर्चुगलै भएको भए पनि हामीले पोर्चुगललाई स्थानमा देखिन्थ्यौँ।
अनि अर्जेन्टिनालाई अहिले घर गएको देख्थ्यौँ, किनकि स्पेनसँग पर्थ्यो हार्न्थ्यो।
हुन्थेन हुन्थेन त्यस्तो कुनै
मलाई चाहिँ त्यो लाग्छ, मेरो एज अ मेरो मैले हेर्ने तरिकाको फुटबलमा चाहिँ मलाई त्यो लाग्छ। अब उहाँको छुट्टै कुरा होला, अब मेरो चाहिँ त्यही हो। यति एज अ अर्जेन्टिनाको ठाउँमा पोर्चुगल या यति भनौँ न नेदरल्यान्ड्स नै भएको भए पनि जसरी अर्जेन्टिनालाई जति गाह्रो, मतलब अलिकति गाह्रो देखेको थियो नि त, त्योभन्दा पनि सजिलो तरिकाले अरू टिम जान्थ्यो होला, यति पोर्चुगल या नेदरल्यान्ड यति जर्मनी भएको भए पनि।
होइन होइन
तर विमान त अब कसैलाई फेभर गर्छ कसैलाई फेभर गर्दैन भन्नु मिल्दैन।
होइन होइन, त्यो ड्र चाहिँ त्यो फेभर कसैले कसैले गरेको होइन, त्यो चाहिँ आफै सेट हुने हो, त्यो कसले टेबल टप गर्यो कसैको त्यस कारणले हो।
त्यो त सेटै हो, त्यो त अफकोर्स सेटै हो।
त्यो स्पेनसँग पनि चान्स थियो यदि अर्जेन्टिनासँग खेल्ने त्यस्तो रहर नै भएको भए ग्रुप टप गरेर उनीहरू पनि यताको साइडमा आउन सक्थे र त्यहाँ स्पेन र अर्जेन्टिनाको गेम हुन्थ्यो।
अब रहर हुन्, तर ग्रुप टप त हामीले हानेकै हो नि, ग्रुप टप भएको होइन त, ग्रुप टप।
तर अब ए सरी ग्रुप सेकेन्ड हुनुपर्थ्यो त्यसको लागि चाहिँ।
अनि त्यस्तो अब म हामी सेकेन्ड हुनलाई अर्जेन्टिनासँग भेट्नलाई त्यो अब कस्तो भने अब हामी अर्जेन्टिना जित्छौँ नै भन्ने नि कुरा भएन। यहाँ मैले भन्नु खोजेँ गेम पऱ्यो भने देखिन्छ, किन गेम परेको छैन अहिलेसम्म।
गेम पऱ्यो ल फाइनलमा हेरौँ।
अब फाइनल नै भनौँ न, अब फाइनलमा परियो भने परौँला, तर हामी त जान्छौँ भन्ने अब उताबाटको म कुरा हो, किनभने अहिलेसम्म देखेको टिम त्यस्तो मलाई बलियो लागेको पनि छैन। म एज अ सिधै मुखैमा पनि भनिदिन्छु उसलाई पनि, मलाई बलियो टिम लाग्दैन स्विजरल्यान्ड पनि, मलाई हिजोको टिम पनि बलियो लाग्दैन थियो। मैले मुखैमा पनि भनिदिएको मेसी चलेन भने गाह्रो छ यो टिमलाई। अब अहिले पनि अब भोलिको गेम स्विजरल्यान्डमा पनि मेसी चलेन भने पनि गाह्रै छ, तर गाह्रै छ, एकदमै गाह्रै छ।
हो
त्यसपछि विकल्प भनेको यदि जिति नै हाल्यो भने पनि पर्ने इङ्ल्यान्ड या नर्वे हो। अब इङ्ल्यान्ड र नर्वेको गेम त हामीले देखिसकेको छौँ कस्तो सामानको बिजोगै पार्न दिन्छ। अब एउटा टिमलाई त रुवाइएकै थियो पुरै 90 मिनट, मेक्सिकोलाई त रुवाई गोलै नखाएको टिमलाई पनि 3 गोल हानिएको हो मेक्सिकोलाई त झन्। अब गेम हो भन्न सकिँदैन। अब उता हलान्ड पनि ब्राजिललाई हराएर आएको टिम हो, मैले ब्राजिलले हार्छ पनि भनेको थिएँ।
हो,
अब नेमारलाई खेलाउनु पर्थ्यो, खेलाएन भने अब त्यो हिजोको कुरा थियो। अब आज त्यो पासको कुरा नभए फ्युचरको कुरा गरौँ। अब त्यही हो, म चाहन्छु अलिकति बिग टिममा परोस्, अलिकति गेम हेर्न पाओस् भन्ने चाहन्छु, तर गेम अहिलेसम्म देखिएको छैन।
म चाहिँ अर्जेन्टिनालाई यदि कसैले फाइनलभन्दा अगाडि हराउँछ भने नर्वेले हराओस् भन्ने चाहन्छु म चाहिँ। अब त्यही हो, इङ्ल्यान्डसँग चाहिँ अर्जेन्टिना हार्दैन, यो चाहिँ मेरो प्रेडिक्सन हो।
राम्रो त्यो नि इफ पऱ्यो भन्ने कुरामा हो, पऱ्यो भने, परेन भने त अब भन्न सकिँदैन, बेग्लै कुरा पऱ्यो भने चाहिँ।
पऱ्यो भने, परेन भने त बेग्लै कुरा हो, पऱ्यो भने चाहिँ अर्जेन्टिना र इङ्ल्यान्ड सेमिफाइनल पऱ्यो भने अर्जेन्टिना जान्छ फाइनल। अब
तिमीलाई के लाग्छ त यो पालिको वर्ल्ड कप अर्जेन्टिना जित्छ त एज अ फुटबल लभर भएर? ल भन, तिम्रै कुरा सुनौँ न।
अब यहाँ गेम सुध्रियो भने यहाँबाट माथि
सुध्री अहिले यो जति कति सुध्रिने हो र, 2 गोल खाँदा पनि 3 गोल हानिरहेको छ, चलिरहेछ त टिम।
यो चाहिँ कमब्याक, यो चाहिँ राम्रो कमब्याक भन्नुपर्छ। तर यस्तै कमब्याक
तर तिमी एज अ तिमी उहाँ उसको त कुरा मैले सुनेँ, तिमी एज अ होस्ट अहिले आज तिमी एज अ फुटबल फ्यान भएपछि तिमी आफै भन नि त, के मेसीलाई टफ अपोनेन्ट परेको र वर्ल्ड कपमा अहिलेसम्मको गेम हेर्दा? अब फर्स्टदेखि नै होइन, मैले उसलाई नै सोधेँ।
अन पेपर होइन
अन पेपर त्यस्तो राम्रो अपोनेन्ट नदेखा तापनि उनीहरूको पर्फर्मेन्स, फुटबलमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्याट्सले भन्दा पर्फर्मेन्सले धेरै म्याटर गर्छ र अर्जेन्टिनासँग परेको टिमहरूको पर्फर्मेन्स चाहिँ टप नच पर्फर्मेन्स भन्नुपर्छ यहाँसम्म आइपुग्नु।
एकदम
र अब पक्कै पनि अर्जेन्टिनाले राम्रो राम्रो टिम
तर अर्जेन्टिना खेलेको टिम त सबै फेरि घर गएको छ नि त, फेरि अल्जेरिया उहरू सबै गएको छ नि त फेरि।
त्यो अब जितेपछि
तर यता फेरि स्पेनले खेलेको त फेरि अर्जेन्टिनासँग आएर खेल्थ्यो, केबाडेसँग फेरि जोर्डन घर गयो, उता गयो फेरि।
होइन, त्यस्तो होइन।
के भन्न चाहन्छ तिमी त्यसमा?
स्पेनसँग खेलेको टिमलाई अर्जेन्टिनाले हराएको होइन, अर्जेन्टिनासँगै खेलिरहेको ग्रुपको टिमलाई स्पेनले हरायो, त्यही मात्र हो।
हजुर, त्यही मात्रै हो।
अस्ट्रियासँग
अस्ट्रियासँग 3-0 गयो, मैले भन्नु खोजेको घर गयो नि त भन्नु खोजेको।
त्यही हो, घर त सबै गयो, स्पेनको ग्रुपको पनि सबै घर गइसक्यो, स्पेन बाहेक।
र जे होस् फुटबल हो, अब स्टारले मात्र हुँदैन, अब अलिकति गेममा पनि हुनु पऱ्यो। अब ठिक छ, हङ्गर हुनु पऱ्यो गेममा भन्ने हो।
स्टारकै कुरा गर्ने, स्टारको कुरा चाहिँ स्पेन फ्यानले अर्जेन्टिना फ्यानसँग नगरेकै अलिकति राम्रो हो होइन।
ठिक छ, 3टा स्टारको धाक देखाउँदैछ, ठिकै छ।
स्टारको कुरा
अब हाम्रो योपालि बढ्छ कि भन्ने कुरामा छु म, त्यही हो।
बढ्यो भने पनि 3 चाहिँ पुग्दैन होला कि के हो।
अब यस्तो हो, अब एकैचोटि 3टा दिन मिल्दैन होला, किनकि अब एउटा गेम मिल्दैन नि त। अब दुईवटा अर्को वर्ल्ड कप पनि आउँदैछ, अब यो वर्ल्ड कप त भर्खर उठ्दैछ। अब
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ स्पेनले फ्रान्सलाई हराउँछ भन्नेमा?
यो कस्तो खालको क्वेसन सोध्दै हुनुहुन्छ भने यो कस्तो भने म यसमा ढुक्क पनि भन्न सक्दिनँ, म किन बिढुक्क पनि भन्न, किनकि कस्तो खालको गेम छ भने अब फ्रान्स त अलिकति तसाइ,
फ्रान्सभन्दा अगाडि बेल्जियमसँग छ स्पेनको गेम, त्यो कुरा
बेल्जियमसँग
त्यही त उसले मलाई डाइरेक्ट फ्रान्ससँग सोध्यो, म
गरौँ न।
डाइरेक्ट फ्रान्ससँग
यहाँ होइन फेरि त्यो त भन्नै
फ्रान्ससँग पुग्न पनि पऱ्यो नि पहिला।
त्यो त पुग्ने सम्भावना त छ
सक्, उसले चाहिँ मलाई कसरी भन्यो भने डाइरेक्ट मलाई फ्रान्ससँग पुऱ्याइ, उसले मलाई फाइनलकै क्वेसन सोध्दै कि अब फाइनलको प्रेडिक्सन त म एज अ टिम त म मान्छु, अनि त फाइनलै पुऱ्याइदिएँ कि अब फ्रान्ससँग भन्ने सोचेँ।
हो त्यस
फेरि त्यो त नहुनुपर्ने, किनकि यता बेल्जियम जितेपछि फ्रान्समा पर्छ फेरि, अनि मात्र फाइनल जाने हो।
यतापट्टि त्यही
तर यहाँ डाइरेक्ट फाइनलै पुऱ्याइदिएँ कि अब फेरि उसलाई टेबल ऊ हेरेनै क्या जस्तो लागेको थियो। तर म बेल्जियमसँग कुरामा त मैले भने बेल्जियममा जस्तो प्लेयर छ त्यस्तो पोर्चुगलमा पनि हो, किनभने उता पनि एजेटै खेलिरहेको थियो, अहिले पनि यता पनि पोर्चुगलमा एजेटै खेलिरहेको थियो।
नै। बेल्जियमको कुरामा त जित्ने अलि
उता अहिले अलिकति यङ्गर, अलिकति यङ्गर प्लेयरहरू पनि छ, विकल्प धेरै छ बेल्जियममा, तर उनीहरूले पछिको खेलहरू प्लान्टीमै जितेर आएको हो नि त। अब हामी त भन्यो त गोल पनि खाएको छैन भनेपछि अलिकति हामी पनि माइन्डसेट बलियो बनाएर आएको हौँ। अब यो जित्छ जित्दैन भन्दा पनि कस्तो हो भने गेम त कहिले पनि 100% स्पेनले नै पुरै ढुक्कको साथ जित्छ भनेर पनि भन्न सक्दैन। तर म पोर्चुगलमा चाहिँ म 100% विश्वासको साथै भन्दै थिएँ, मैले जित्छ नै भनेको थिएँ। किनकि अब बेल्जियम चाहिँ मलाई कस्तो लाग्छ भने यो बेल्जियम चाहिँ भन्न नसक्ने खालको टिम हो। कस्तो भने कहिलेकाहीँ कमब्याक पनि देखाइन्छ, कहिलेकाहीँ कस्तो खालको गेम देखाइदिन्छ, त्यो अनप्रेडिक्टेड टिम भएपछि अलिकति मैले प्याचअप बोलिँदा पनि ल भोलि आफ्नो टिमलाई ऊ हुने हो कि एज आफूलाई नै हुने हो कि भनेको हो।
हो, धेरै नै अनप्रेडिक्टेबल छ।
तर म मेरो टिमलाई जितेको चाहन्छु, फाइनल जितेको हेर्न चाहन्छु। तर बेल्जियमसँग गेममा त्यस्तो सजिलो एकदमै ला यो बुढोहरू भए पनि काम छैन भन्ने म भन्न सकिँदैन। बुढो खत्रै छ उनीहरू पनि। अब लुकाकु एक सेकेन्ड आउँछ गोल हानिदिन्छ, टक्क लाएर निस्किदिन्छ, उसलाई त चिल छ, ऊ त आउँछ गोल हान्छ भनेपछि त्यही उसलाई यो त्यही खेल उनीहरूलाई काम लागिरहेछ भने भोलि स्पेनसँग आउँदा नि त्यसरी नै गोल हानिदियो भने त हामीलाई त गाह्रो पर्छ। तर त्यो कुरा पनि स्टडी गर्छ हाम्रो कोचले, अब स्टडी धेरै भइरहेको छ। अब पोर्चुगल जस्तो टिम त लडाइँ हो, अब बेल्जियम त के हो भन्नेमै हो अहिले पनि। तर ओभरअल्ली गेम चाहिँ सजिलो छैन जित्नलाई, जसरी पोर्चुगललाई पनि सजिलो भएको होइन जित्नलाई। त्यो त अब 90 मिनट प्लस 1 मिनटमा गएर गोल खाएको हो। तर मेरो प्रेडिक्सन त अगाडि नै गोल हान्छ जस्तो लागेको थियो, 3-4 गोलै हानेर जित्छ जस्तो लागेको थियो, तर भएन। अब बेल्जियमसँगको गेममा चाहिँ म मेरो टिममाथि विश्वास छ, किनकि हामी राइज हुँदैछौँ अलिकति यङ एकदमै अलिक
बेल्जियम पनि नकआउटमा त एकदमै राम्रो खेलिरहेछ। हामी ग्रुप स्टेजमा त हामीले एकदमै नराम्रो खेलेको देख्यो, तर नकआउटमा राम्रो खेलिरहेछ।
नकआउटमा चाहिँ उनीहरूले उडाएको जापान जस्तो टिमलाई पनि कमब्याकवाला, जापान कि कोरिया होला सायद
कोरिया
यो वर्ल्ड कपमा अस्तिको पालिमा चाहिँ जापान
अस्तिको पालिको वर्ल्ड कपमा 2022मा जापान कि कोरियालाई जापानलाई कमब्याकवाला जुन डिब्राइनाको पासमा जुन गोल भयो त्यो त अब त्यो त जापानको लागि त नाइटमेयर जस्तै भएर
हो, त्यो डिफ्रेन्ट टिम थियो। त्यो चाहिँ त्यसलाई चाहिँ गोल्डन एरा भनिन्छ, के अरे उसको बेल्जियमको गोल्डन
डिब्रुन
बेल्जियमको भनौँ गोल लिइरहेको थियो।
एरा हो त्यो चाहिँ।
अब त्यसपछि फेरि
अनि त्यो गोल्डन एरालाई डुबाउने पनि फेरि पोर्चुगलकै कोच हो,
त्यो अब त्यो चाहिँ अब फेरि उता नजाउँ, अब छोड्यो त्यो कुरामा, अब त्यो पहिलाको कुरामा नजाउँ, अब अहिलेकोमै कुरा गरौँ।
रोबर्टो मार्टिनेज। उता पोर्चुगलतिर नजाउनुहोस्।
अब अहिले पनि टिम राम्रै छ ब्याटल, तर मेरो त होइन हो, म त ढुक्क छु, म त अहिलेसम्म गोल खाएको छैन।
अहिले पनि बेल्जियम स्पेनलाई चाहिँ टफ दिन्छ होला ब्याटल, तर स्पेनले जित्छ म नि त्यो भन्छु।
त्यही कुरामा मेरो टिमको डिफेन्सप्रति म एकदमै मिड र डिफेन्सप्रति त म एकदमै छु। फेरि हामीले धेरै गोल हानेको पनि होइन क्या, हामीले गोल धेरै हानेको छैन क्या, तर हामीले डिफेन्स र मिड हाम्रो खतरा छ क्या, किनकि हामीले अरूलाई गोल हान्न नदिएपछि हामी पनि गोल हानेको छैनौँ।
छैन उरुग्वेलाई
किनकि अब अस्ट्रियासँग 3-0 हानेको हो, त्यसपछि पोर्चुगलसँग 1 हो, अब अहिलेको बेल्जियमको गेममा त म 5-6 त भन्न सक्दिनँ। अब हाम्रो स्ट्राइकरको खुबी पनि हेर्न सक्छौँ। अब
स्ट्राइकर पनि अलिकति मलाई त्यस्तो राम्रो त लागेन,
अलिकति डाउटफुल नै छ अलिकति, किनभने एज अ स्पेन फ्यान म पनि अलिकति चलिदियो भने बवाल चलिदिन्छन्, चल्दैन भने खस्काइदिन्छन्।
कन्सिस्टेन्ट छैन त्यो।
अब त्यो चाहिँ फेरि हाम्रो चाहिँ फेरि डिफेन्स र मिडमा चाहिँ कहिले पनि प्रब्लम आउँदैन, हामी त टफ नै हो अहिलेसम्म।
मिड सबैभन्दा क्यारी गरेको मिडले हो।
मिड र डिफेन्स चाहिँ हाम्रोमा किपर त सम्बन्ध अलिकति त्यो देखेको पनि छैन अलिकति, किनकि अब स्पेनको किपर भने बित्तिकै हामी डिखा त्यो भनौँ न अब अलिक
तर मलाई लाग्छ स्पेनलाई चाहिँ त्यो एउटा राम्रो अट्याकिङ अप्सन भएको टिमले चाहिँ टेस्ट गर्न नपाएको। पोर्चुगलले पनि खासै अट्याक चाहिँ गरेको मैले देखिनँ त्यहाँ, त्यही भएर गोल चाहिँ ननिस्क्या होला सायद।
अब किनभने अब जसले जसरी कसरी सोध्छ भन्ने कुरामा हो। तर
होइन, मैले डिफेन्स राम्रो छ मैले
अहिलेको सबभन्दा राम्रो टिमै पोर्चुगलमा छ प्लेयरहरू वाइज हेर्ने हो भने एज अ कन्ट्री त्यो चाहिँ मलाई लाग्छ।
त्यो चाहिँ
किनभने एज अ पोर्चुगलमा अब रोनाल्डो बाहेक पनि विकल्प हेर्ने हो भने प्रायः सबै राम्रै राम्रै। अब राफाएल लेओ हेर्ने हो भने ऊ सिरियाको टफमै पर्छ। अब ब्रुनो फर्नान्डेस त अब प्रिमियर लिगको त भनौँ, अनि बर्नार्डो सिल्भा पनि प्रिमियर लिगको सिटीको त्यो छ नि त।
हो
मैले मिड पनि यस्तो छ कि हामीले प्रिमियर लिगमै मतलब आफ्नो प्लेइङमा खेलिरहेको प्लेयर कहिले पनि ननिस्किने खालको मिड हो नि त यिनीहरू त। तर यस्तो पोर्चुगलमा आएर यही टिमले पनि हाम्रो टिमलाई त्यही मिडले पनि गर्न सकेन, स्ट्राइकरले गर्न सकेन देखियो नि त।
होइन,
तर बलियो पोर्चुगल बलियो टिम होइन भन्न मिल्दैन, तर पोर्चुगल धेरै नै बलियो टिम हो अहिलेको वर्ल्ड कपमा।
पोर्चुगलले चाहिँ अब स्पेनसँगै आएर चाहिँ त्यसरी नराम्रो खेलेको चाहिँ होइन, उनीहरूलाई
धेरै राम्रो, मैले धेरै राम्रो खेलेको भन्छु।
पहिल्यैदेखि नराम्रो खेल्दै आइरहेको थियो उनीहरू चाहिँ, हामीले ग्रुप स्टेजदेखि नै देखिरहेको थियो।
तर यस्तो ओभरअली नै धेरै हेर्ने हो भने त पोर्चुगलले धेरै बजाएको टिम हो स्पेन भनेको। वास्तवमा अलिकति हेर्दाखेरि नै 3-0 3-3 जस्तो देखिन्थ्यो नि त पहिला पनि हेर्दाखेरि। अब 2014को वर्ल्ड कप कोट्याउने हेर्ने रोनाल्डोले ह्याट्रिक हानेको टिम पनि हो। तर त्यो टिम र अहिलेको टिममा के फरक छ भने अहिलेको टिममा जुन टिमलाई 3 गोल हान्यो त्यो टिमको त प्लेयर लगभग चेन्जै भइसकेको छ स्पेनमा। अहिले हामी यङ र नयाँ अन्डरडग जसरी आएको छौँ कि प्लेयर अन्डरडग छैन, प्लेयर टफ टफ कन्ट्रीमा बार्सिलोनामै 7जना प्लेयर छ हामीसँग, त्यो भएपछि कस्तो भने एउटा प्ले मेकिङ गर्नलाई पनि सजिलो भयो, किनकि आफ्नो आफ्नो प्लेयरलाई बुझ्न सकिन्छ नि त। यहाँ त 7 11वटा प्लेयर 11वटा ऊबाट खेल्छ, त्यहाँ ऊबाट खेल्छ, कोही कोही एउटै कन्ट्रीमा एउटै एउटै प्रिमियर लिगमा खेल्ने हो।
हो, त्यो टिम कम्बिनेसनको कुरामा एकदमै राम्रो हो।
मतलब टिम कम्बिनेसन कुरामा पनि फरक छ, तर हामी त एउटै टिम कम्युनिकेसनमा भएपछि त इसाराले पनि हामी खेल्न सक्छौँ।
हामीले हो त्यो चाहिँ हामीले फिल्डमा पनि देखाएको थियौँ।
त्यो त वर्ल्ड कपको बेलामा त कस्तो हुन्छ भने वर्ल्ड कपको बेलामा फ्रेन्डली म्याच भनेको फ्रेन्डली म्याच भयो भने पो प्लेयर आएर खेल्ने हो सँगै, न त ट्रेनिङ गर्नु पऱ्यो भने त्यस्तो ट्रेनिङले पनि भ्याउँदैन कहिलेकाहीँ, किनभने ट्रेनिङ कति दिनको र हुन्छ।
पेड्री होन्,
वर्ल्ड कप आउनु थालेपछि एउटा त क्लबको गेम भइ नै रहेको हुन्छ, त्यसको लागि रोकिने हो, क्लबले पनि गेम रोकिदिन्छ, किनकि वर्ल्ड कपमा त आउनु पऱ्यो, आफ्नो प्लेयरहरू फ्री गरिदिनु पऱ्यो, यहाँ त तँ नजा भन्न मिल्दैन किनकि देशको कुरा हो। त्यसपछि त अलिकति गाह्रो हुन्छ टिम। अब यत्रो एक्सपिरियन्स भएको टिमलाई त अब त्यो भन्न मिल्दैन, किनकि कहिलेकाहीँ सधैँ एउटै टिममेटसँग पर्छ भन्ने हुँदैन, जुन छुट्टा छुट्टै छुट्टा हुन्छ। तर वर्ल्ड कपमा आएपछि टिमवर्क धेरै नै असर पर्छ यति टिमवर्क भएन भने। अब हाम्रो टिमवर्क धेरै राम्रो छ, हामी लडेरै खेलेको छौँ अहिले,
टिमवर्कको कुरा गर्दा चाहिँ हिजो अर्जेन्टिनाको पनि देख्यौँ जुन प्रकारको त्यो मेन्टालिटी टिमवर्क देख्यौँ हामीले, त्यसपछि गोल निस्केर कमब्याक भएको हो नि त।
धेरै मेन्टालिटी राम्रो छ, कमब्याक भएको। अब यति अब टिमवर्क भएन भने चाहिँ जोसुकै प्लेयर टिम भए पनि गाह्रो।
सो कमब्याकमा चाहिँ टिमवर्कको पनि धेरै नै टिमवर्क भएन भने चाहिँ पोर्चुगलको जस्तै हालत हुन्छ, सिधा कुरा हो।
पोर्चुगल जस्तो हालत भन्ने मिल्दैन। अब पोर्चुगल मात्र टिमवर्कले गएको पनि होइन, अब उनीहरूको माइन्डसेट के छ अब उनीहरूको कुरामा जाने, हामी कोच बन्न पनि मिल्दैन। अब टिमवर्क देखेको छ नदेखेको
अब ट्यालेन्टको कुरा गर्ने हो भने पोर्चुगलमा कमी छैन, टप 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 प्लेयरहरू खेल्छ, तपाईँले भनि नै सक्नुभयो। भनेपछि अब त्यहाँनिर हामीले हल्का कमी भनेको टिमवर्कै देखिरहेका थियौँ त्यहाँनिर चाहिँ।
अब ओभरअल होला।
मेनली कुरा गर्ने हो भने चाहिँ
अब म त अब हामीले हराएको, म त हराएको सोध्छु, मलाई यो टिमवर्कसँगको मतलब पनि हुँदैन, किनकि अब कस्तो भने अब हामी यहाँ फेरि जजमेन्ट गर्न पनि मिल्दैन कि अब कोच जस्तो त्यस्तो ओपिनियन पनि होइन।
जस्तै हामीले 20 होइन, हामीले त एउटा ओपिनियन दिने हो, जजमेन्ट त
कस्तो नि हामी त मैले हेरेको फुटबल मैले भन्ने हो कि मैले भन्ने बुझेनौ, हामीले यसमा कस्तो नि जजमेन्ट कसरी गर्ने भनेको कुरा भएन, हामीले हेरेको फुटबल हामीले भन्ने हो।
हो नि, हो
अब मैले हिजो पनि मैले यहीँ बसेको कुर्सीमा आएर के किन पनि भनेको थिएँ नि, 3-2 हुन्छ नि, 2 गोल हाने नि, कसैले मलाई 3-0 भनेको थियो, इजिप्टले 0 गोलै हान्छ भनेको थियो, तर त्यहाँ भयो त, त्यहाँ त अगाडि 2 गोल भयो नि।
हो भएन भएन
तर मैले गेम कम्पेयरै गरेँ कि मैले एज अ हेरेँ, गेम पनि हेरेँ, कस्तो गेम हुनुभन्दा अगाडि नै मैले दुईजनाको गेम एनालाइसिस गरेँ। तर मलाई के लाग्थ्यो भने इजिप्टले जित्छ जस्तो लागेको थियो, यति मेसी मैले भनेको थिएँ मेसी चलेन भने यो टिम गयो भनेको थियो, तर मैले अरू अरू प्लेयर पनि चल्छ, विकल्प छ है अरू पनि, मेसी चलेन भने पनि यो टिम चल्छ, तर जित्न चाहिँ हाउहाउ नै हुन्छ भनेको थिएँ। तर हाउहाउ नै देखियो कि गेम 2-2 हुँदा पनि त हाउहाउ भएको थियो नि त। 75 मिनटसम्म त अर्जेन्टिनाको फ्यान लगभग अलिकति उनीहरूको विश्वास त हुन्छ टिममा हान्छ
आस मरिसक्यो।
हो, 2 मिनट हुँदा नि विश्वास हुँदैन,
हुन्छ, तर एउटा एउटा चाहिँ कस्तो भने त्यो त हुन्छ, तर अब त्यो 75 मिनटसम्मको उनीहरूको अनुहार हेर्नुपर्छ फ्यानको, त्यो त उनीहरूलाई थाहा जानु। म त फेरि त्यस्तो म पनि परेको थिएँ 90 मिनटसम्म किन गोल हानेन भन्ने चिन्तामा थिएँ। जब 90 + 1 मिनट भएपछि म ढुक्क थिएँ, किनकि 4 मिनटमा कहिले पनि कमब्याक भन्ने अलिकति गाह्रै देखिन्छ, त्यो चाहिँ अलिकति रियल्ली केसमा देखिन्छ। किनकि अब त फेरि टिम फेरि बलियो टिम भएपछि त उनीहरू डिफेन्समा होइन, उनीहरू त अट्याकिङै उल्टै अट्याकिङ पेलिदिन्छन्। यो 90 मिनटपछि गोल भयो भने त हामी त उल्टै पेलिदिएको हो नि त पोर्चुगललाई, कहाँ डिफेन्स खेल्यौँ त, हामीले खेलेन नि, हामी त उल्टै पेल्न थाल्यौँ। तर त्यहाँ इजिप्टको कुरामा आउँदा चाहिँ उनीहरू चाहिँ पुरै डिफेन्सै खेल्न थाल्यो कि, त्यो डिफेन्स खेलेर पनि उनीहरूलाई अपोनेन्टको टिमलाई चान्स धेरै भयो अर्जेन्टिनालाई गोल हान्नलाई। तर अब त्यही हो, एक्सपिरियन्सको टिम र अनएक्सपिरियन्स टिम भनेको यही हो, यति फरक पर्ने हो।
त्यही हो फरक चाहिँ त्यही हो, एक्सपिरियन्स र अनएक्सपिरियन्समा यति नै हो।
यो अनएक्सपिरियन्स टिमको फरक यति नै हो, उनीहरूले डिफेन्स गरेर उनीहरूले हारे, यति यति उनीहरूले पनि अट्याकिङ खेलेको भए के थाहा गोल हानिन्थ्यो पनि होला, गोल खाइन्थ्यो पनि होला, तर अट्याकिङ खेलेन, डिफेन्सले गर्दाखेरि उनीहरूले हारे। त्यही हो, मेसी जस्तो प्लेयरलाई अब डिभोर्सभित्र रोक्छु भने चाहिँ रोक्न चाहिँ गाह्रै हुन्छ,
मेसी फिल्डमा हुनसम्म चाहिँ अब अलिकति गाह्रो नै छ।
फिल्डमा भन्दा पनि डिभोर्सभित्र भएपछि चाहिँ गाह्रै छ उनीहरूलाई रोक्नलाई, किनकि फलै फलै हान्नै पर्छ, फलै हान्नै पर्छ उसलाई।
हो,
र एकछिन मेसीको कुरामा जाउँ होइन हामी।
मेक्सिको मेसी
मेसी मेसी अहिले 39 इयर्स भए पनि मेसी अहिले प्राइममा 39
मेक्सिको त कुरा के गर्नु र, अब मेक्सिको त अब गइसक्यो। हजुर, 38 होला नि, 38 39 हो, अस्ति
39 भयो अब,
अस्ति।
भर्खर बर्थडे आयो 39मा होइन, त्यही त उसले सोद्धाखेरि 38 थियो अस्तिसम्म, अहिले फेरि बर्थडे आयो 39 भइसक्यो।
39 39 39 भइसक्यो
मेसी अहिले 39 हुँदा पनि प्राइममा भइरहेका प्लेयरहरू एम्बाप्पे, हालान्ड।
होइन, मेसीको अहिलेको सबभन्दा बेस्ट फर्म हो यो, थाहै छैन अहिलेको प्राइम फर्म हो यो वर्ल्ड कपमा, मैले हिजो पनि भनेको थिएँ।
एकदम। मलाई त त्यो 21 22 इयर्स मेसीको याद आइरहेको छ।
यो म एउटा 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 कुरा भनौँ, कसैले पनि विश्वास गर्दैन यो कुरा है, मेसीको यो सबभन्दा बेस्ट प्राइम फर्म वर्ल्ड कपमा हो, विदाउट पेनाल्टीवाला,
यो पेनाल्टी त उसले छोड के भन्नु
विदाउट हो कि नि, विदाउट पेनाल्टीवाला हो कि नि, मान्छौ नि तिमी?
हो,
यो कसैले पनि नसोचेको हो कि उसले गेम खेलाइरह मान्छेले केसम्म सोचिसकेको छ नि, यो के भइरहेको छ यो मेसीलाई, मेसीले गेम मिलाउने मान्छे हो कि वास्तवमा गोल यसरी हान्दैन थियो कि पहिला पनि त्यसरी हामीले त्यो हेर्दाखेरि त्यसरी गोल हानेको लगभग कम देखिन्थ्यो कि गेममा, तर प्लान्टीमै उसले गेम प्ले मेकिङ गरिरहेको हुन्थ्यो प्लेयरहरूलाई। तर अहिले आएर चाहिँ कस्तो छ भने मेसीको गेमै अब त मेसी नै स्ट्राइकर हुन थाले जस्तो लाग्छ मलाई त, प्ले मेकर भन्दा पनि उसले त अब गोलै हान्नेमै देखियो कि मैले मेसीको त्यो मलाई चेन्जेस अहिलेको प्राइम मलाई अहिलेको 39 एजको या 39 39 40 मतलब भएन यहाँ, 18 वर्षको केटाको कुरा पनि मतलब भएन यहाँ। उसले 39को प्लेयर भए पनि उसले 17 वर्षको उसलाई पनि एमाललाई पनि टक्कर दिएको छ, अहिलेको यङ हलानलाई पनि टक्कर दिएको छ, एम्बापेलाई पनि टक्कर दिएको छ।
हालान्ड, Mbappe,
म त्यो कुरामा चाहिँ अब यो होइन पनि भन्न मिलेन, किनकि उसले गेममै देखाइसकेपछि त म केही बोल्ने कुरैमा भएन। अब फेरि नुब टिमसँग खेल्यो भने पनि आखिर रोनाल्डोले पनि त्यही टिमसँग खेलेको हो, उनीहरूकै ऱ्याङ्किङ हेर्ने भने फ्रान्सले पनि टिमसँग खेलेर आएको हो, पछि आएर पो बिग बिग टिमसँग परेको हो।
हो नि,
तर मलाई चाहन्छु मेसीले यही फर्ममा खेल्ने हो भने उनीहरूले बिग टिममा पनि मेसीले गोल हान्छ, म ढुक्क छु यो कुरामा।
वर्ल्ड कप पनि जित्दिन सक्छ।
वर्ल्ड कप पनि जित्न सक्छ त्यो कुरामा त। अब फेरि खेल्ने भने जित्छ जित्छ।
अब तिनवटा गेममा राम्रोसँग खेल्ने त हो नि, जस्ट त्यति त हो नि,
अब त्यो फेरि पहिला पनि खेलेरै जितेको हो, यतिकै आएर जितेको होइन।
हो नि,
तर मैले भनेको मेसीको अहिलेको सबभन्दा, अहिलेको मात्र होइन, उसको करियर वाइजको सबभन्दा बेस्ट वर्ल्ड कप हो।
हो मेसीको होइन करियर वाइज चाहिँ म
World Cup
म
भन्दिनँ, किनभने
career wise
त करियर वाइजकै भनेको होइन, प्राइम मेसीको कुरा होइन, मैले करियर वाइज वर्ल्ड कपको सबभन्दा बेस्ट गेम हो।
prime मेसी चाहिँ अलिक हो, वर्ल्ड कपमा चाहिँ एकदमै
म क्लबमा कुरा नगरौँ, क्लबमा त
प्राइम मेस्सीको कुरा
वर्ल्ड
क्लबको उ त
नगरौँ,
कप क्याम्पेनमा मेसीको सबैभन्दा राम्रो क्याम्पेन, म पनि एग्री गर्छु हो।
मैले भने वर्ल्ड कपको सबभन्दा गेम यही हो।
वर्ल्ड कपको चाहिँ प्राइमै भनौँ।
2022लाई पनि हामी अन्डरमाइन नगरौँ, केही
उसले छवटा सातवटा वर्ल्ड कप खेल्दा, छवटा वर्ल्ड कप खेल्दा पनि उसको सबभन्दा राम्रो फर्म भनेकै यही हो। उसले वर्ल्ड कप जिताउँदा पनि अगाडिको फर्मै यही राम्रो हो, किनभने हामीले यो नसोचेको कुरा उसले अहिले गर्दैछ।
2020 राम्रो छ।
यसले भन्दा पनि उसले त्यो
तपाईँले नसोचेको कुरा कसैले गर्न सक्छ भने त्यो मेसी मात्र हो, अरू कसैले सक्दैन त्यस्तो कुरा गर्न, त्यो चाहिँ त्यही नै हो।
चाहिँ भन्न मिल्दैन, त्यो त भन्नै मिल्दैन। त्यो नाइ नाइ नाइ, मैले भन्न खोजेको देखेको मेसी अहिले आएर होइन, हामीले म त मेसीलाई मैले त वर्ल्ड कप त्यही तिनवटा चाँडा हेर्न भ्याएको हो। त्यसको दुईवटा वर्ल्ड कप त म जन्मिँदाखेरि जन्मेको पनि थिएन, नजन्मेको कुरामा त म अब गुगलको भरमा पनि गर्न मिलेन। तर आफूले देखिसकेको मेसी यस्तो थियो, तर अहिले आउँदा यस्तो छ भन्ने कुरामा त्यो कुरामा तिमीले भन्न मिल्छ।
ओके, यसरी यसरी
तर अरू यस्तो प्लेयरहरू अरू पनि चेन्जहरू देखेको छ, तर कतिले आफ्नो फर्म बिल्ड गर्न सके, कोही एक वर्षको लागि चले भने कोही एउटा वर्ल्ड कपको लागि मात्र चले। डिमारिया अहिले कहाँ छ? डिमारियाको स्थिति हामीले देखिसकेको छ, वर्ल्ड कपमा त ऊ खतरै चलेको थियो नि त, टिम मान्छौँ नि।
हो,
अब पाउलो डिबाला पनि बिचरा क्लबहरूमा वर्ल्ड कपमा चलेको थियो, तर स्थान पाएन, मेसीलाई हटाएर राख्न मिलेन उसलाई, उसको करियर पनि डेड भयो लगभग भनौँ न, अहिले क्लबमा छ ऊ। तर मैले भन्न खोजेको हामीले चेन्जेसहरू धेरै देखेको छ, तर मैले ओभरअली नै मैले भन्न खोजेको ऊ मात्र चलेको भन्ने कुरा गरेँ होइन, मैले ओभरअली नै यो फुल वर्ल्ड कप हेर्ने हो भने मेसीको करियरको हेर्ने हो भने सबभन्दा बेस्ट वर्ल्ड कप मेरो लागि यो हो, वर्ल्ड कप जित्याभन्दा बराबरीको भन्दा बढी यो हो। वर्ल्ड कप चाहिँ मलाई जितेको त खुसी छु, तर
मेसीको एकदम एकदमै राम्रो मेसीले क्यारी गरिरहेको छ अर्जेन्टिनालाई। यो हेर्दाखेरि चाहिँ 2014मा एकचोटि हामी 2014तिर एकचोटि ब्याक जाने हो भने केही त्यो कुराहरूको फ्ल्यासब्याक पनि आइरहेको छ।
मेसीले क्यारी मैले मेसीलाई यो प्लेयर सोचेको थिएन।
त्यहाँ पनि मेसीले सिङ्गल ह्यान्डेडली अर्जेन्टिनालाई फाइनल पुगाएकै हो र अब यो पालि पनि अर्जेन्टिना फाइनल पुऱ्याएर जितोस् भन्ने चाहन्छु म चाहिँ।
हो त्यो त, तर त्यति बेलाको पनि अलिकति टिमवर्क पनि देखेको थियो, अनि अलिकति हाम्रो किपरमा पनि अलिकति राम्रो थियो।
अर्जेन्टिना
2014को किपर हाम्रो को थियो होइन, 22 होइन,
22को किपर पनि सरी 26को किपर पनि नराम्रो चाहिँ होइन नि, फेरि 26मा
मार्टिनेज।
नाइ नाइ नाइ, मैले त्यति बेलाको कुरा गरेको थिएँ जब तिमीले 2014को त्यो फाइनल कुरा गरेको थियौ, त्यति बेला पनि त्यो किपरले धेरै नै अब धेरै नै गरिसकेको थियो।
अँ होइन, अफकोर्स सबै हो किपर
अब त्यसपछि आउँदाखेरिको अनि अर्जेन्टिना भनेको किपरको कारणले पनि खस्किएको थियो, क्रोएसियालाई 3-0 हान्दाखेरिको त्यो गेमहरूमा खसेको थियो।
हो।
त्यसपछि आउँदाखेरि मार्टिनेज आएपछिको अलिकति त्यो फिनाल अब अलिकति उसले फाइनलमा पनि एउटा एम्बापेको लास्ट जुन मुमेन्ट थियो त्यो मुमेन्ट नरोकेको भए अहिले हामीले एउटा तारा कम देख्थ्यौँ अनि मेसीलाई प्रेसर हुन्थ्यो। तर त्यो तारा कम हुँदा पनि यो पालिको वर्ल्ड कपमा त्यो तारा ल्याउँथ्यो भन्ने लाग्थ्यो मलाई चाहिँ।
अब चाहिँ
यदि त्यो नजितेको भए यो फर्ममा चाहिँ मेसीले जित्छ है वर्ल्ड कप भन्नेमा म छु।
हो
तर
मेसीलाई
अब फेरि कस्तो नि अब टिममा भर हो, अब सधैँ एकनासो नहोला, तर मेसीले एकनासो खेलिदिएको छ अहिलेसम्म। तर मेसी सँगसँगै अरू प्लेयर पनि चल्दोस् अनि अरू प्लेयरको नाम लिन पाऊँ भनेको अब अहिलेसम्म मेसीकै मात्रै अलिकति नाम, किनकि उनै बिग भएपछि अब उसको मात्रै कुरा आउँछ।
मेसीलाई हामी अक्सर हम्बल अनेस्ट भनेर चिन्छौँ नि। अब मेसीलाई फिल्डमा हेर्दाखेरि तपाईँलाई हम्बल जस्तो लागिरहेको छ, जस्तै उसलाई त हरेक रेकर्ड पाउनु छ नि त।
अब
जस्तै मैले एउटा एकैछिन कम क्यामेरा वाला ओके ओके
तर पहिला उसको ऊ चाहिँ कस्तो नि वा वा गर्छ नि त्यो वाला चाहिँ अब ऊ त्यो हम्बल चाहिँ भन्दा वा वा वाला चाहिँ त्यो अब ऊ फेरि कस्तो नि ऊ बिचरा इङ्ग्लिस बोल्न आउँदैन, उसलाई पनि थाहा छ त्यो कुरा।
होइन, म चाहिँ हल्का एउटा कुरा के गर्न खोजिरहेको थिएँ भने जस्तै मेसीलाई हामी हम्बल भनेर चिन्छौँ नि, अब फिल्डमा चाहिँ अब अलिकति हम्बल नभएको जस्तो भन
अलिकति क्यारेक्टर अलिकति मतलब त्यो ऊवाला टाइपको छ त्यस्तो खालको।
होइन, त्यो क्यारेक्टर भन्दा पनि मैले भनेको उसलाई चाहिँ हरेक रेकर्ड चेन्ज गर्नु। अब मेसीले अबको स्टेजमा वर्ल्ड कप नजित्दा पनि केही फरक पर्छ मेसीलाई?
किनकि उसले चाहिँ अब सबै कुरा जितिसकेको छ नि त फुटबलमा जित्नुपर्ने।
पर्दैन होला, किनकि उसले जित
तर अब मेसीले गेम हारिदिँदा पनि नजित्दा नि केही पनि फरक पर्दैन। तर मैले एउटा पोस्ट म्याच इन्टरभ्यूमा हेरेँ, लिसान्ड्रो मार्टिनेजले एउटा कुरा भनेका छन् कि जस्तै जब के अरे जब अर्जेन्टिना हिजो 2-0 डाउन थियो, त्यसपछि चाहिँ मेसीले आफ्नो टिममेट्सहरूलाई "just pass me the ball" भनिरहेका थिए अरे कि मतलब उनी केही गर्न चाहन्थे, त्यहाँ केही कुरा क्रिएट गरिदिन चाहन्थे।
तर देख्यो,
यसको मतलब उनी अझै पनि हङ्ग्री छन् केही कुराको लागि जस्तो लागिरहेको छ।
तर उसले पास मी the बल भन्ने फेरि गेम देखियो, जस्ट पास मी भनेको उसले गेम देखाइदियो, अफकोर्स देखाइदियो उसले।
जस्ट पास मी भन्नुको मतलब देखायो हो,
अब मैले भने अब म जितेँ भने
देखायो पनि मतलब मैले मेसीले त्यसरी जस्ट पास मी भन्नुको मिनिङ चाहिँ अब ऊ चाहिँ अब हम्बल हो कि उसलाई अझै रेकर्डहरू चेन्ज गर्नु छ कि अझै वर्ल्ड कप जित्नु छ कि?
अब खासै रेकर्ड चेन्ज भन्नु पनि कस्तो भने अब रेकर्ड भन्ने कुरामा अब रेकर्ड सायद अब ब्रेक हुन्छ, किन एक न एक टाइम त रेकर्ड ब्रेक हुने नै हो। तर अब यहाँ कस्तो छ भने अब एम्बापेको ले नै रेकर्ड तोड्छ जस्तो लाग्छ मलाई, किनकि ऊ पनि बराबरीमै छ।
Record are meant to be broken भन्छ नि।
दुईवटा वर्ल्ड कप फाइनल मेसीले पनि खेलेको, दुईवटा वर्ल्ड कप उसले पनि खेलेको, एम्बापेले पनि खेलेको, एउटा हारे एउटा जितेको हो। अब एज अ फुटबल हेर्ने भने वर्ल्ड कपमा मेसी जतिकै स्थानमा छ अहिले एम्बापे पनि त्यही स्थानमा छ। तिमी मान्छौ?
छ, मान्छु म।
अहिले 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 गरेको भनेको मेसीले नै, मेसी र एम्बापे नै ऊ हो। तर मेसी आउँदाखेरि एम्बापे थिएन, तर अहिले ऊ मेसी अहिले त एम्बापे प्राइम नै भन्नुपर्छ, किनकि उसको एजै